नमस्ते, बिमा संवादको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ बैङ्क तथा बिमा कम्पनीमा नेतृत्वदायी भूमिका खेलिसक्नुभएका आदरणीय कमल गौतम सर। सर, स्वागत छ।
धन्यवाद शम्भुजी।
सरले करिब करिब 34 वर्षको आफ्नो करियरमा 24-25 वर्ष चाहिँ बैङ्कमा, अर्को 8 वर्ष चाहिँ बिमामा बिताउनु भयो। अहिले फर्केर हेर्दाखेरि बैङ्कले बढी सिकायो कि बिमाले सरलाई?
डेफिनेटली अब 26 वर्ष मैले ब्याङ्किङमा बिताएँ र झन्डै 8 वर्ष प्लस इन्सुरेन्समा बिताएँ भनेपछि बिताएको समय हेर्दाखेरि नै जहाँ बढी समय बिताइयो त्यहीँ बढी सिकियो। अभियसली त्यो कुरा चाहिँ के भने मेरो करियरमा चाहिँ ब्याङ्किङको धेरै ठुलो प्रभाव छ। मलाई कर्पोरेट वर्ल्डमा ल्याएको, प्रोफेसनल हुन सिकाएको र जागिर यो जीवन भन्ने सुरु गरेकै ब्याङ्किङबाट भएको हुनाले चाहिँ ब्याङ्किङले बढी सिकायो भन्ने मलाई लाग्छ।
हामी सरसँग ब्याङ्किङ र बिमाको अनुभवको कुरा त सुन्छौँ नै। सुरुमा चाहिँ सरको बाल्यकालबाटै सुरु गरौँ जस्तो लाग्यो। सर 61 वर्ष अगाडि जन्मिनुभयो, त्यो बेला सरको बाल्यकाल अहिले सम्झिँदाखेरि चाहिँ ठ्याक्क दिमागमा के आउँछ सर फर्स्टमा?
मेरो बाल्यकालको कुरा गर्दाखेरि अब 61 वर्ष अगाडिको कुरा हो। ओभियसली अहिलेको बाल्यकाल अहिलेका बालबच्चाको बाल्यकालभन्दा धेरै पृथक थियो। हामी त्यो बेलामा चाहिँ नि हरेक परिवारमा 4, 5, 6 जनासम्म सन्तानहरू हुने हुनाले घरमै एउटा रमाइलो गर्नुको लागि ठुलो टिम हुन्थ्यो, दाइ, भाइ, दिदी, बहिनी। त्यसपछि आएर काकाको घरमा, ठुलोबाको घरमा, मामाको घरमा, हरेकका घरमा धेरै बच्चाहरू हुन्थे। त्यहाँ हामी आपसमै रमाउँथ्यौँ। त्यो बेला हामी बढी चाहिँ मान्छेहरूसँग इन्टरेक्ट गर्थ्यौँ, प्रकृतिसँग इन्टरेक्ट गर्थ्यौँ। खोला नाला उकाली ओह्राली गरेर हामी चाहिँ लड्दै पढ्दै हुर्क्यौँ र त्यो हाम्रो बाल्यकाल असाध्यै एउटा चाहिँ नि सुन्दर थियो।
सरको त्यो बाल्यकालमा सरलाई एकदम प्रभाव पारेको कोही व्यक्ति हुनुहुन्छ?
त्यस्तो मलाई एकदमै प्रभावकारी पारेको कुनै एउटा व्यक्ति भनेर नाम लिने गरी चाहिँ सम्झना छैन। तर के हो भने बाल्यकालमा त सबभन्दा बढी घरभित्र पहिलो गुरु भनेकै आफ्ना बुवा आमा भएको हुनाले मलाई लाग्छ उहाँहरूको व्यक्तित्व, उहाँहरूको सोचाइ, उहाँहरूको व्यवहारले मलाई सबभन्दा ठुलो प्रभाव पारेको हुन्छ।
सर चाहिँ अब एउटा हुन त 10-11वटा कम्पनीमा काम गर्नुभयो, धेरै कम्पनीमा लिडिङ पोजिसनमा पनि काम गर्नुभयो। यो लिडरसिपको डेभलपमेन्ट जुन प्रोसेस छ त्यो बाई बर्न हुन्छ कि बाई ट्रेन हुन्छ कि? सरसँग कुनै अनौपचारिक कुराकानीमा त्यो लिडरसिप मटेरियल चाहिँ बच्चामै जन्मदेखि हुन्छ भन्ने मैले सुने हुनाले सरलाई चाहिँ के लाग्छ?
म त्यो कुरामा विश्वास गर्दिनँ। हरेक कुरा जीवनमा सिक्न सकिन्छ, नसिक्न नसकिने कुरा केही पनि छैन। जन्मिँदाखेरि तपाईँलाई भगवान्ले सबै कुराले पूर्ण बनाएर हामीलाई यस्तो एउटा अद्भुत एउटा मान्छे भन्ने प्राणीलाई दिमाग दिनुभएको छ। यो दिमाग भन्ने मेसिन यति अद्भुत छ कि यसले जे पनि चमत्कार गर्न सक्छ र जीवनमा जे पनि प्राप्त गर्न सकिन्छ। त्यही भएर लिडरसिप पनि वास्तवमा के हो भने सही तालिम, सही वातावरण, सही शिक्षाबाट सिकिने कुरा हो, बाई बर्थ आउने कुरा होइन।
मलाई यो सोध्न मन लागेको प्रसङ्ग चाहिँ किनभने जस्तो आज एकल परिवार अलि बढी छ, सरको हुर्काइ चाहिँ संयुक्त परिवारमा भयो। त्यो संयुक्त परिवारमा धेरै समूहसँग खेल्दाखेरि चाहिँ एउटा मान्छे लिडरको रूपमा त्यहीँबाट अलिअलि सुरु हुन्छ कि आजको बच्चाले त त्यो माहौलै पाउँदैन। बच्चाको हुर्काइदेखि नै त्यो लिडरसिप क्वालिटी डेभलप हुन्थ्यो कि त्यति बेला भन्ने सन्दर्भमा चाहिँ प्रश्न।
पक्कै पनि हुर्काइले, वातावरणले, सानैदेखिको वातावरण, सोचाइ, सिकाइ, हुर्काइले फरक त पार्छ नै। तर धेरै समूहमा धेरै मान्छेहरूसँग डिल गरेर धेरै मान्छेसँग खेल्दै बढ्दै जाँदाखेरि त्यो इन्टरपर्सनल स्किल, मानिससँग गर्ने डिलिङ चाहिँ छिटो सिकिन्छ होइन, त्यो human side of behaviour. Otherwise leadership भन्ने कुरा चाहिँ तपाईँले पछि यो पनि डाइनामिक छ, कस्तो खालको लिडरसिप हो, बच्चामा हुने लिडरसिप त्यही लिडरसिप प्रौढ हुँदाखेरि काम लाग्दैन।
सर त्यति बेला चाहिँ त्यो शान्त ज्ञानी खालको बच्चा हो कि अलि अलि चञ्चले किसिमको यो अलि लिड गर्ने खालकै बच्चा, बच्चाको हिसाबमा चाहिँ?
म शान्त चाहिँ पक्कै होइन, अलि जिज्ञासु र आफ्नो उमेर समूहमा लिड गर्नै खोज्ने, अरूलाई प्रभाव पार्नै खोज्ने खालकै बच्चा थिएँ।
हुन त अब धेरै मान्छे चाहिँ स्कुल पढेर अनि लगत्तै काठमाडौँ आउँछन् सङ्घर्षको लागि। सरले चाहिँ उतै पढ्नुभयो,
मास्टर्स गर्नुमा काठमाडौँ आएँ।
ब्याचलर सकेपछि मास्टर्स गर्न आउनुभयो। स्कुलभन्दा माथि +2 र ब्याचलरको सरको पढाइ चाहिँ सरले आफूलाई इभ्यालुएसन गर्दा चाहिँ कुन स्तरको पढाइ सरको?
मेरो पढाइ असाध्यै उतार चढावपूर्ण रह्यो। हेर्नुहोस्, वास्तवमा भन्ने बेला वास्तविक कुरा के थियो भनेदेखि पहाडबाट हामीले मधेसमा पनि अब खेतीपाती राम्रो हुने बुवाले चाहिँ नि केही जमिन चाहिँ मधेसमा लिनुभएको थियो र म बच्चा हुँदाखेरि करिब करिब 6-7 वर्षको उमेरसम्म पनि झन्नै हाम्रो परिवार हिउँदमा मधेस सर्ने र बर्खा लागेपछि पहाड उक्लिने, त्यो गर्दाखेरि सँगसँगै बाबाआमासँग जाने र आउने गर्ने, जसले गर्दा मेरो पढाइ चाहिँ एकदम सुचारू नियमित हुन सकेका थिएन।
हजुर।
र मेरो पढाइ नियमित हुनु भएको चाहिँ कक्षा 5 देखि मात्रै हो। त्यसमा चाहिँ म कक्षा 5मा वास्तवमा चाहिँ नि एकदमै कमजोर विद्यार्थी भनेर चाहिँ नि मानेको हो। तर क्लास 7मा त्यस बेला सेन्ट अफ इक्जाम हुन्थ्यो, 4वटा स्कुलको एउटै केन्द्रमा जाँच हुँदाखेरि मैले सेन्ट अफ टप गरेँ।
Okay, good.
फेरि 8 क्लासमा 1.5-2 घन्टा टाढाको स्कुलमा गएर भर्ना हुनु पर्यो, नजिकमा स्कुल थिएन हाई स्कुल, जसले गर्दा मेरो पढाइ बिग्रियो। 9 क्लासमा पनि म एउटा जस शिक्षकको नजरमा नपर्ने खालको विद्यार्थी थिएँ। 10 क्लासमा गएर 50जना स्टुडेन्टमध्ये हामी 5जना मात्रै उत्तीर्ण भएको थियौँ।
Pass. ए
त्यसमा पनि मेरो ऱ्याङ्क तेस्रो थियो। म चाहिँ नि अनि अनएक्सपेक्टेडली मेरो कहिले डाउन कहिले अप भयो। त्यसपछि म आइएससी पढ्न गएँ। आइएससीमा मलाई ब्याक लाग्यो, मैले आइएससी पढ्न सकिनँ। तर मैले पढ्न नसक्नुको पछाडि के हो भने मलाई कुनै त्यो विषयमा इन्ट्रेस्ट लागेन, मैले मेहनत गरिनँ, ओभियसली म फेल भएँ। फेरि म कमर्सतिर लागेँ, कमर्समा आइकम गरेँ, त्यसपछि बिकममा मैले कलेज टप गरेँ।
ओके।
त्यही भएर मेरो निकै उतार चढावपूर्ण छ। म स्टेबल एउटै खालको भएन मेरो कहिले पनि।
सरलाई त्यो पढ्ने क्रममा आर्थिक समस्या चाहिँ कहिले पऱ्यो? किन परिवार त पक्कै अब जमिनदारी परिवारै थियो जस्तो लाग्छ। सरको पढाइमा आर्थिक समस्याले चाहिँ कहिले प्रभाव पार्यो?
यस्तो थियो त्यस बेला चाहिँ नि अब धेरै पैसा खर्च गरेर पढ्छु भने पनि त्यस्ता खालका स्कुल कलेजहरू नेपालभित्र थिएनन्।
खुलेकै थिएन।
सबैले पढ्ने मोटामोटी यही सरकारी स्कुल र कलेजहरू भएको हुनाले आर्थिक समस्या भएन, किनभने मेरो बुवा पनि शिक्षक हुनुहुन्थ्यो र शिक्षकलाई मध्यम स्तरीय मध्यमवर्गीय परिवार पढ्नलाई चाहिँ समस्या कहिले पनि भएन, आर्थिक समस्या।
एउटा विद्यार्थी चाहिँ पढ्ने मात्रै हुन्छ, पढ्ने मात्रै, अर्को चाहिँ पढ्ने पनि र त्यसको अतिरिक्त क्रियाकलाप पनि गर्ने, यो चाहिँ लिडरसिपसँग पछि जोडेर पनि आउँछ। सरले आफूलाई पढाइमा मात्रै फोकस गर्नुभयो कि अरू खेलकुद, अरू जस्तो एउटा त त्यो टाइममा एउटा कलाकार हुन मन लाग्छ, कवि हुन मन लाग्छ होइन, समयक्रममा सरले त्यो अतिरिक्त क्रियाकलापमा चाहिँ आफूलाई कतिको अगाडि बढाउनु भयो?
एउटा कुरा के हो भने हाम्रो लाइफ त्यति स्टेबल एकै ठाउँमा भएन। प्युठानमा केही वर्ष बिताएँ, त्यसपछि बर्दियामा बिताएँ, त्यसपछि दाङमा आइयो।
भयो, दाङ भयो, बर्दिया भयो,
त्यसले गर्दाखेरि पटक पटक बसाइ सराई गर्नु पर्दाखेरि साथीभाइ सङ्गत वातावरण फेरिँदै गयो, जसले गर्दाखेरि एउटै माहौलमा लामो समय एउटै किसिमको चाहिँ नि उसमा एक्सपोज भइएन। तर एउटा कुरा के थियो भने आफ्नो उमेर समूहमा हामी जे गर्थ्यौँ मैले लिड गर्थेँ। जस्तो दाङमा आएर हामी रामलीला, त्यसमा म जहिले पनि राम बन्थेँ। राम भनेको भने लिडिङ क्यारेक्टर हो होइन।
लिडिङ, एक्ज्याक्टली हो,
अब जे गरिन्थ्यो मैले चाहिँ नि अर्गनाइजर पनि म हुन्थेँ, प्रड्युसर पनि म हुन्थेँ, डाइरेक्टर पनि म हुन्थेँ र मेन रोल पनि मैले प्ले गर्थेँ।
फ्रन्टमा आएरै। सरले आइकम पढ्नुभयो, आइकम त्यति बेला आइकम पढ्नुभयो। त्यो आइकम पढ्ने बेलामा चाहिँ म ब्याङ्कमै जागिर खान्छु भन्ने नै थियो कि अथवा कुन फ्याक्टरले काम गरेछ आइकम पढ्नलाई चाहिँ?
अब यस्तो छ हेर्नुहोस्, त्यस बेला मान्छेले जीवनमा के गर्छु भन्ने कुरा जे जानेको छ त्यतिसम्म मात्रै सोच्नु सक्छ, त्योभन्दा पर गएर सोच्नु सकिँदैन। अब हाम्रो त्यो सराउन्डिङमा ब्याङ्कमा काम गर्ने भन्ने मान्छेहरू बहुत कम थिए हेर्नुहोस्। अधिकतम मान्छेहरू शिक्षण पेसामा हुन्थे कि सरकारी जागिर गर्थे। त्यही भएर चाहिँ नि मैले पढ्ने बेला के लाग्थ्यो भनेदेखि म अल्टिमेटली या त शिक्षक बन्छु या कुनै सरकारी जागिर खान्छु, ब्याङ्किङ भन्ने चाहिँ त्यस्तो फोकस्ड ब्याङ्किङै गर्छु भन्ने थिएन।
थिएन। त्यति बेला अब यो ब्याङ्किङ सेक्टरमा आएपछि गल्तीहरू पनि सुनौला। सरको युवा अवस्थामा पढाइको अथवा त्यो बेलाको समयको कुनै गल्ती सरलाई याद छ? यो चाहिँ मैले नगरेको भए चाहिँ अर्कै लेभलमा पुग्थेँ, अहिलेको युवाहरूलाई मेसेज हुने खालको नि छ त्यस्तो?
नै गल्ती हो, गल्ती गरियो, तर त्यस्ता अनगिनत गल्तीहरू गरिएको छ जीवनमा।
र मैले के लिन्छु भने ती गल्तीहरूबाटै सिक्ने हो। त्यस बेला तत्कालीन समयमा ती गल्तीहरू अवश्य चाहिँ नि गल्ती जस्तो लाग्छ, तर पछि फर्केर हेर्दाखेरि त्यही गल्तीले जीवनमा तपाईँलाई, तपाईँको व्यक्तित्वलाई, तपाईँको सोचाइलाई ठुलो चाहिँ नि एउटा लेसन दिएको हुन्छ। त्यही भएर मैले ती गल्तीहरूलाई पनि सम्पत्तिको रूपमा नै लिएको छु।
अब एउटा चाहिँ जब सर ब्याचलर्स सक्नुभयो अनि काठमाडौँमा मास्टर्स पढ्न आउनुभयो, पहिलो दिन सम्झिनुहुन्छ सर कसरी आउनुभएको थियो, त्यो माहौल याद छ सरलाई?
पहिलो दिन आउँदाखेरि ओभियसली म नाइट बस चढेर आएको थिएँ। रत्न पार्कमा ओर्लेँ। मेरो दाजु किर्तिपुरमा हुनुहुन्थ्यो, मभन्दा उहाँ 3 वर्ष अगाडि भर्खर किर्तिपुरमा पढाइ उहाँको सिद्धिएको थियो र सबै कुरा उहाँले निर्देश गरे अनुसार म आएको थिएँ।
पढ्न थाल्नुभयो।
र रत्न पार्क आएर मलाई किर्तिपुरको बस चढ्नु भन्नुभएको थियो। त्यो किर्तिपुरको बस खोज्नलाई त्यस बेला यस्तो अहिलेको जस्तो भिडभाड थिएन काठमाडौँ, सजिलैसँग किर्तिपुर किर्तिपुर भनेर सुने, त्यो बसमा चढेँ। म किर्तिपुर होस्टलमा गएँ, दाजुलाई भेटेँ र त्यसपछि भर्ना उहाँले गरिदिइसक्नु भएको थियो, किर्तिपुरमा गएँ।
किर्तिपुरै जोइन गर्नुभयो। अनि सर मास्टर्स पढ्दा पढ्दै ब्याङ्किङ सेक्टरमा आउनुभयो कि कम्प्लिट गरेपछि बल्ल ब्याङ्क
होइन, मास्टर्स गर्दा गर्दै अब 46 सालको आन्दोलन भयो, देशमा एउटा अभूतपूर्व राजनैतिक परिवर्तन भयो।
चेन्ज भयो?
त्यही क्रममा जति ठुलो ठाउँमा आइन्छ त्यति नयाँ मान्छेहरू, त्यति अलिकति वाइड सोच्न सक्ने, बुझ्ने मान्छेहरूसँग भेट हुन्छ। अब किर्तिपुरमा आउँदा बित्तिकै राष्ट्रबाटै अधिराज्यका विभिन्न ठाउँबाट उत्कृष्ट विद्यार्थीहरू त्यहाँ भेटिएपछि अलिकति उनीहरूसँग इन्टरेक्ट गर्दाखेरि चाहिँ नि आफ्नो सोचाइ नै फरक भयो।
पढ्ने
म केन्द्रीय पुस्तकालय भन्ने छ त्यहाँ गएँ। त्यहाँ चाहिँ एउटा हार्वर्ड बिजनेस रिभ्यू भन्ने एउटा त्यो जर्नल आउँथ्यो, बिजनेस जर्नल हार्वर्डको, हार्वर्ड बिजनेस रिभ्यू।
सेन्ट्रल लाइब्रेरी हार्वर्ड युनिभर्सिटीकै
म त्यो पढ्न खोज्दाखेरि I was the student of MBA, but I could not really understand what is written over there.
के हो त्यो?
त्यो बेला मलाई फिल के भयो भने ए बिजनेसको स्टुडेन्ट भने त यो लेभलको हुनुपर्ने रहेछ। हामी बिजनेसको स्टुडेन्ट भनेर आफूलाई क्लेम गर्छौँ, तर त्यो लेभलको हाम्रो चाहिँ यो एमबिए छैन अथवा हाम्रो स्तर त्यो छैन भनेपछि मलाई फ्रस्ट्रेसन आयो।
ओके,
यति धेरै फ्रस्ट्रेसन आयो कि त्यसपछि मैले चाहिँ नि बिचमै अब जागिर खानुपर्छ भन्ने खालको सोच आयो र मैले चाहिँ नि नेपाल ग्रिनलेज ब्याङ्क जोइन गरेँ र त्यसपछि चाहिँ पछि एमबिए पुरा गरेँ।
त्यो ग्रिनलेज जोइन गर्नलाई सरको त्यो कसले मोटिभेसन गर्यो, लिङ्क चाहिँ कसरी पाउनुभयो सर?
नेपाल ग्रिनलेज ब्याङ्कको अभियसली एडभर्टिजमेन्ट आएको थियो, तर त्यो एडभर्टिजमेन्ट मैले हेर्दिन्थेँ, म त्यति सिरियस थिएन।
त्यति बेला त्यो एडभर्टिजमेन्ट हेर्ने चलन चाहिँ थियो?
र मेरो एकजना फुपूको छोरा दाजु हुनुहुन्थ्यो, उहाँ शिक्षक हुनुहुन्थ्यो, उहाँले यस्ता एडभर्टिजमेन्ट हेर्ने गर्नुहुन्थ्यो, किनभने उहाँका अरू साथीहरू ग्रिनलेज ब्याङ्क जोइन गरे हुनाले उहाँलाई त्यो ग्रिनलेज ब्याङ्क जोइन गर्ने असाध्यै रहर थियो। र एक दिन मैले उहाँलाई भेट्न गएको बेलामा मैले चाहिँ यहाँ अप्लाई गर्न लाग्छु, तिमी अप्लाई गर्न चाहन्छौ भने गर भन्दाखेरि मैले उहाँले नै गाइड गर्नुभयो र हामीले चाहिँ नि बायोडाटा बनायौँ। फर्स्ट टाइम लाइफमा मेरो बायोडाटा बन्यो।
पहिलो आएर
त्यसपछि एप्लिकेसन लेखेँ इन इङ्ग्लिस, त्यसपछि गएर हामी दुवैले ड्रप गऱ्यौँ र त्यहाँको सेलेक्सन प्रक्रिया पनि बडा अचम्मको थियो, त्यो सब पार गरियो।
हजुर
बडा रोमाञ्चक छ। अहिले त्यहाँ त्यस बेला भएका सबै कुराहरू गऱ्यो भने त्यो दन्त्यकथा जस्तो लाग्छ, स्टोरी जस्तो लाग्छ। टेलिफोन थिएन हेर्नुहोस्, कसरी खबर गर्ने, कसैलाई क्यान्डिडेटलाई इन्टरभ्यू गर्न बोलाउने, रिटन टेस्टको लागि बोलाउनको लागि कति गाह्रो थियो अफिसरलाई, हामीलाई कन्ट्याक्ट गर्नु कति गाह्रो थियो।
थिएन।
त्यो बेला धेरै चुनौतीहरू थिए।
त्यो 60 सालमा पनि त्यो थियो त, हजुरको त 46 भनेपछि त अर्को 14 वर्ष पुरानो। सरलाई त्यो ग्रिनलेज ब्याङ्कको पहिलो दिनको चाहिँ याद छ कसरी त्यो
अब त्यो पहिलो दिन कुन चाहिँ जागिर खान गएको पहिलो दिन या इन्टरभ्यू फेस गर्न गएको पहिलो दिन?
जागिर खाएको इन्टरभ्यूको कुनै घटना छ भने त्यो सुनाऊ प्लिज।
इन्टरभ्यूको घटना त हेर्नुहोस्, सबैभन्दा चुनौती के थियो भने त्यस बेला त्यहाँ अहिले जस्तो सिइयो भन्ने पोजिसनले लिड गर्दैन थियो संस्था, जेनरल म्यानेजर भनिन्थ्यो।
हजुर
र त्यस बेला एकजना ब्रिटिस हुनुहुन्थ्यो, ब्राडसा भन्ने। अब उहाँको चाहिँ नि ब्रिटिस एक्सेन्टमा इङ्ग्लिस बोल्ने, म गाउँमा पढेर आएर यहाँ एमबिए गरेको, सरकारी स्कुल कलेजमा पढेको मान्छे, इङ्ग्लिस भने चाहिँ असाध्यै गाह्रो थियो। र इङ्ग्लिस बोल्न त गाह्रो थियो, तर एउटा ब्रिटिसले बोलेको इङ्ग्लिस बुझ्नु भनेको र त्यसमा जवाफ दिनु भनेको, र उहाँले त्यस बेला इन्टरभ्यूमा मैले एन्सर गर्दाखेरि त्यो लक हो भन्छु मैले चाहिँ नि करिब करिब गेसै गरेँ। उहाँले चाहिँ नि यही र अन्दाजमा मैले गरेँ, तर त्यो अन्दाज यस्तो ठाउँमा लागेछ, लक, त्यसलाई गुड लक भनिदिन्छ होइन।
अन्दाजमा। गुड लक, एक्ज्याक्टली।
त्यसपछि त्यो चाहिँ मलाई असाध्यै त्यो पहिलो इन्टरभ्यू जीवनको र त्यो पनि एउटा नेटिभ ब्रिटिसले लिएको इन्टरभ्यू मलाई चाहिँ नि कहिले पनि बिर्सन्न। मलाई त्यस बेलाका प्रश्नहरू पनि याद छ।
त्यति बेलाको सरको त्यो फर्स्ट पोस्टिङ चाहिँ ब्रान्चमा थियो कि हेड अफिसमा थियो सर?
फर्स्ट उहाँहरूले के थियो भने हामीलाई नयाँ खोल्न लागेको ब्रान्चको लागि लिनुभएको थियो टार्गेट गरेर।
ए हजुर।
मलाई बेसिकली पोखरा ब्रान्चको लागि भनेर लिएको थियो। पोखरा ब्रान्च खोल्ने डेट झन्डै 1-1.5 महिना पछाडि थियो र उहाँहरू एकदमै म्यानेजमेन्ट चाहिँ राम्रो कि 1.5 महिनापछि ब्रान्च खोल्ने हो भने 1.5 महिना अगाडि स्टाफलाई ट्रेन गर्नुपर्छ भन्ने खालको उहाँहरूको प्लान थियो। र उहाँहरूले हामीलाई चाहिँ 1.5 महिना काठमाडौँका विभिन्न विभाग अफिसभित्र काम गराएर चाहिँ हामीलाई ल अब इन्डिपेन्डेन्टली यो मान्छेले ह्यान्डल गर्न सक्छ, एकुरेटली एफिसियन्टली गर्न सक्छ भनेपछि हामी ब्याङ्क खोल्न गयौँ, ब्रान्च खोल्न।
भन्ने भएपछि बल्ल जिम्मेवारी। सरले जागिर खुवाएको चाहिँ कति समयपछि घरमा थाहा भयो? किन अहिले जस्तो कम्युनिकेसन थिएन होइन?
होइन, त्यस बेला त परिवारलाई तुरुन्तै थाहा भयो, किनभने मेरो इन्टरभ्यूको टाइम नै कस्तो बेला पऱ्यो भने दसैँमा स्कुल कलेजहरू बन्द हुने तर ब्याङ्कहरू खुल्ने हुन्छ नि, षष्ठीसम्म ब्याङ्कहरू खुल्छन्, घटस्थापनाको दिनदेखि स्कुलहरू बन्द हुन्छन्।
हजुर। ए हो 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 हजुर।
मैले ओभियसली मेरो कन्ट्याक्ट एड्रेस मेरो दाईको स्कुलको नम्बर दिएको थिएँ, किनभने अरू उपाय थिएन। र लकिली मेरो दाई पनि स्यालेरी नपाएर घटस्थापनामा घर नगएर दिनदिनै एकादशी द्वादशी स्यालेरी पाइन्छ कि भनेर स्कुल जाने क्रममा ब्याङ्कले त्यो नम्बरमा फोन गरेछ।
कुरिरह।
अब त्यो पनि एउटा लक हो होइन, ब्लेसिङ इन डिस्गाइज भन्छ नि।
एक्ज्याक्टली, त्यो सरलाई सुरुदेखि नै
बुवा ठ्याक्क दाजु ठ्याक्क गएको बेलामा मेरो फोन आएछ र उहाँले त्यसपछि दसैँ मान्नलाई आउनुभयो घर, त्यो सायद त्रयोदशी थियो, ल त काठमाडौँ जा, षष्ठीको दिनमा तेरो चाहिँ इन्टरभ्यू छ भनेपछि म चाहिँ त्यो बेलामा चाहिँ क्यु फ्री भन्ने हुन्थ्यो, अनि म चाहिँ लड्दै पढ्दै काठमाडौँ आइपुगेँ।
आयो भनेर।
त्यही भएर पोखरामा पोस्टिङ।
सर त्यो पोखरामै पोस्टिङ हुनुभयो सर? त्यति बेलाको चाहिँ ब्याङ्किङ सेक्टरको च्यालेन्जहरू चाहिँ के के थियो त्यति बेला?
ब्याङ्किङ सेक्टरको च्यालेन्ज भने के थियो भनेदेखि त्यस बेला ब्याङ्किङ दायरामा बहुत कम मान्छेहरू थिए, जसले गर्दाखेरि ब्याङ्किङ ह्याबिट बनाउनु पर्ने होइन। त्यसमा पनि विदेशी ब्याङ्कहरू आएका थिए, विदेशी ब्याङ्कहरूको अफिसै एकदम ठाटबाट असाध्यै राम्रो।
थियो।
नेपाली सर्वसाधारण मान्छेलाई त यो त्यो अफिसभित्र छिर्न पनि मेरो लागि होइन कि यो भन्ने जस्तो चाहिँ नि फिल हुने खालको थियो।
अप्ठ्यारो लाग्ने,
र वास्तवमा के हो भनेदेखि कस्टमर बेस बढाउन, मास ब्याङ्किङ गर्न चाहिँ त्यस बेला चुनौती थियो।
गाह्रो थियो। सरलाई कहिले त्यति बेला चाहिँ एकदम मेरो लागि चाहिँ यो एकदम च्यालेन्जिङ छ पर्सनली भन्ने चाहिँ कहिले फिल आयो कि आएन?
मलाई त्यस्तो मेरो लागि पर्सनली च्यालेन्जिङ छ भन्ने त्यस्तो फिलिङ चाहिँ आएन। तर के हो भने यो राइट ठाउँमा छु कि छैन भन्ने कुरामा एनालाइसिस गर्दाखेरि मैले धेरैजसो के गर्थेँ भने कस्ता मान्छेहरू काम गरिरहेछन् होइन। मैले विदेशी ब्याङ्कमा ग्रिनलिजमा त्यो बेला काम गर्ने धेरैजसो कुलीन परिवारको बालबच्चाहरू, राम्रो परिवारको बालबच्चाहरू काम गर्दाखेरि यस्तो एउटा प्रिभिलेज फ्यामिलीका मान्छेहरू यहाँ काम गर्छन् भने यो ठाउँ खराब ठाउँ चाहिँ पक्कै होइन, मेरो लागि राम्रो हुनसक्छ भन्ने मैले त्यसरी अनुमान गर्थेँ।
राणाहरू, शाहहरू। त्यति बेला जस्तो उहाँहरूमा सुपेरिटी कम्प्लेक्स या सरमा इन्फेरिटी कम्प्लेक्स चाहिँ आउँथ्यो आउँदैन काम गर्दाखेरि कहिले?
सुपेरिटी कम्प्लेक्स र इन्फेरिटी कम्प्लेक्स भन्ने आउँदैन थियो, तर बेसिकली कस्तो थियो भनेदेखि एउटा हुन्छ नि, राम्रो फ्यामिलीको राम्रो एजुकेसन भएको मान्छेहरू अलिकति सेल्सतिर, मार्केटिङतिर, रिलेसनसिपतिर लागेर राखेका हुन्थे।
जाने।
हामी ज्यामी जस्तो डटेर खटेर काम गर्ने काम गर्थ्यौँ। हाम्रो काम उहाँहरूले गर्न सक्नुहुन्न थियो, उहाँहरूको काम गर्न हामी त्यति ठिक थिएनौँ, हामीले एकअर्कालाई कम्प्लिमेन्ट गर्थ्यौँ। त्यही भएर त्यस्तो इन्फेरिटी र सुपेरिटी भन्ने कुरा थिएन।
भनेको त्यो नजानिने पाराले त हामीलाई थाहा थियो कि मेरो काम यो, उहाँहरूको काम यो भन्ने
डिभिजन अलिकति त्यो हुन्थ्यो, किनभने जुन इम्प्याक्ट उहाँहरूले गएर बिजनेस कम्युनिटीमा होइन कर्पोरेटहरूमा गर्न सक्नुहुन्थ्यो, त्यो इम्प्याक्ट चाहिने तुरुन्त हामीबाट हुँदैन थियो।
पार्न सक्नुहुन्थ्यो,
तर जसरी हामीले खटेर फेरि मेहनत गरेर काम गर्न सक्थ्यौँ त्यो चिज उहाँहरूबाट हुँदैन थियो होइन।
गर्न सक्नुहुन्थेन।
त्यसले गर्दाखेरि के थियो भने त्यो दुवै खालका मान्छे चाहिन्थ्यो नि, right man in the right place भन्छन् नि, त्यही गरिएको थियो जस्तो लाग्छ।
हजुर।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini General Insurance Company Limited एकीकरण भई Sagarmatha Lumbini Insurance Company Limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सरले जुनियर एसिस्टेन्टबाट सिइयो हुँदाखेरि ब्याङ्कमा चाहिँ करिब 8वटा कम्पनी चेन्ज गर्नुभयो। 8वटा
मैले आठवटा।
कम्पनी। अधिकांश मान्छे आफ्नो कम्फर्ट जोन ब्रेक गर्न एकदमै डराउँछन्। सरले चाहिँ सरको एभरेज हेऱ्यो भने 3-4 वर्षमै त्यो ब्रेक गरिरहेको देख्छु। कम्फर्ट जोन चाहिँ वास्तवमा साँच्चै कम्फर्ट हुन्छ कि त्यो चाहिँ मान्छेको आफ्नो त्यो क्षमतालाई उल्टो नेगेटिभ हिसाबले चाहिँ त्यो घटाउनेतिर लाग्छ?
होइन, हेर्नुहोस् कस्तो हो भने कम्फर्ट जोन भने मान्छेको स्वभावत हाम्रो ब्रेनको डिजाइनिङ कसरी गरिएको छ भने एभरेज मानिस, औसत मानिसको दिमागै कस्तो हुन्छ नि, मान्छे कम्फर्टमै बस्न खोज्छ, रिस्क लिन चाहन्न है। त्यही भएर बहुत कम मान्छेहरू रिस्क लिन्छन्, बहुत कम मान्छेले आउट अफ the box सोच्छन्, बहुत कम मान्छेहरू कम्फर्ट जोनबाट बाहिर गएर काम गर्न खोज्छन्। त्यही भएर के छ भने यो के हो भने सामान्य मान्छे, त्यही भएर सफल पनि त कम मान्छे हुन्छ नि होइन।
एक्ज्याक्टली, जसले त्यो ब्रेक गर्छ।
त्यो रिस्क लिन सक्ने क्षमता, डिसिजन गर्न सक्ने क्षमतामा भर पर्ने कुरा हो। र त्यो क्षमता भन्ने कुरा के हो भनेदेखि तपाईँले सिकाइ पनि हो, परिवेश पनि हो, सबै कुराहरूको त्यसमा कन्ट्रिब्युसन।
जस्तो सरलाई यो करियरमा त उतार चढाव सबैको आउने नै भइहाल्यो, कुनै त्यस्तो दिन त्यस्तो बिन्दु आयो अब चाहिँ म यो करियरै छोडिदिन्छु भनेर त फ्रस्ट्रेट भएर त्यस्तो कुनै आयो समय?
डेफिनेटली धेरै ठुलो फ्रस्ट्रेसन आयो ब्याङ्किङमा। जति बेला म नेपाल बङ्गलादेश ब्याङ्कमा काम गर्थेँ, न्यु रोड शाखामा म शाखा प्रबन्धकको रूपमा काम गरिरहेको थिएँ। त्यो बेला नेपालको हिस्ट्रीमा ब्याङ्क रन भएको थियो, यहाँहरूलाई थाहा छ कि छैन, नेपाल बङ्गलादेश ब्याङ्क रन भएको थियो। त्यो बेलामा कति दुःख गरेर कस्टमरहरूलाई ल्याएर खाता खोलाएर हामीले चाहिँ बिजनेस एउटा साइजमा पुऱ्याएको हुन्छ र त्यसमा हामीले गर्व महसुस गर्छौँ। ती कस्टमरहरू अत्तालिएर दौडेर आएर मेरो खाता बन्द गर्छु, मेरो पैसा अहिले देऊ भनेर हामीलाई भनौँ न एक किसिमको जुन खालको एउटा व्यवहार फेस गर्नु पर्यो, ब्याङ्कको चाहिँ एउटा परिस्थिति बन्यो।
तुरन्तै तुरन्तै।
त्यो बेलामा चाहिँ साँच्चीकै मैले जीवनमा ठुलो भुल गरेछु, म ब्याङ्किङमा आउनै नहुने थियो भन्ने आयो। ओभियसली आउँछ। हेर्नुहोस्, एउटा कुरा के छ भने जीवनमा हामी सम्झिन्छौँ नि, जब अप्ठ्यारो परिस्थिति आउँछ नि, त्यो ठुलो मान्छेले सोच्ने सोच पनि त्यही हुन्छ, सानो मान्छेले सोच्ने सोच पनि त्यही हुन्छ।
अब त्यो सिचुएसनबाट चाहिँ सर कसरी ओभरकम गर्नुभयो आफूलाई, त्यो चाहिँ लेसन हो।
हेर्नुहोस्, अब हरेक चिजको एउटा बाटो हुने रहेछ। त्यो पनि एउटा भने नि त्यो च्यालेन्ज जुन हामीले ब्याङ्क रन देख्यौँ, बहुत धेरै कम ब्याङ्करहरूले त्यो अनुभव पाउँछन् होइन।
गर्न पाए,
त्यो अनुभव मैले लिन पाएँ। ब्याङ्क त्यसरी चाहिँ नि क्र्यास हुँदाखेरि फेरि त्यो रिकभर कसरी हुँदो रहेछ, सेन्ट्रल ब्याङ्कले इन्टरभेन्सन गरेर के के गर्दो रहेछ र हामीले कसरी फेरि कस्टमरलाई चाहिँ नि ट्रस्ट गेन गर्नुपर्ने छ, त्यो इन्टायर प्रक्रिया हो।
ट्रस्ट गेन गर्ने।
पहिला त त्यो ब्याङ्क बिग्रिँदाखेरि त्यो ब्याङ्कभित्र काम गर्ने मान्छेले पहिला जिम्मा लिनुपर्छ। हेर्नुहोस्, ब्याङ्क भने बिल्डिङ त बोल्दैन, त्यहाँका कुर्सी टेबल त बोल्दैनन् होइन, मान्छेले हो त्यसको रेस्पोन्सिबिलिटी लिने। अब हामी नबिक्ने भयौँ, बाहिरको मान्छेको नि कहाँ नेपाल बङ्गलादेश ब्याङ्क हो, यो मान्छे हुँदैन भन्ने परिस्थिति भयो।
भयो भनिहाल्छु न।
छिटै त्यो ब्याङ्क छोड्न सक्ने परिस्थिति पनि बनेन।
थिएन।
तर बिस्तारै जब ब्याङ्क रिकभर भयो, फेरि ठाउँमा आयो, त्यसपछि हामी त सुनमा पोलेर आगोमा पोलेर निकालेको सुन जत्तिकै भयो नि त फेरि हो।
अब हामी त अरूभन्दा माथि भयो नि,
किनभने त्यो अनुभव त अरू कसैलाई पनि छैन नि त।
अरूसँग छैन।
त्यो पीडा कहाँनिर गल्ती भएको थियो त्यो कुरा हामीलाई थाहा छ नि त। त्यसले गर्दाखेरि त्यसपछि हाम्रो कन्फिडेन्स लेभल अझ बढ्यो र हामी केही समयपछि फेरि बजारमा सेलेबल भयो।
25 वर्षपछि ब्याङ्किङ सेक्टरलाई सरले फर्केर हेर्दाखेरि त्यो सुरुवातको बिन्दुबाट हेर्दा कुन ठाउँमा पुग्यो यो इन्डस्ट्री भन्ने लागेको थियो सरलाई?
इन्डस्ट्रीले त अभूतपूर्व छलाङ लगाएको छ। हेर्नुहोस्, अब इन टर्म अफ साइज 1 करोड 2 करोडमा खोल्ने ब्याङ्कहरू आज 25 अरब 30 अरब 40 अरबका ब्याङ्कहरू भए। कर्मचारीहरूको सङ्ख्या, शाखा सञ्जाल, प्रविधिको प्रयोग र कस्टमरलाई दिने सेवाहरू होइन, अब यो सबै हेर्दाखेरि त्यस बेला हामीले गर्ने ब्याङ्किङ, त्यस बेलाको रिस्क र अहिलेको रिस्क हेर्दाखेरि सोचै नसकिने परिवर्तन भएको छ।
त्यो 46 सालपछि नेपालमा उदारीकरणको सुरुवात भयो, सबै सरकारी संस्थानहरू चाहिँ निजीकरण भयो, त्यसले ती संस्थानहरू धराशयी भए, तर ब्याङ्किङ इन्सुरेन्स सेक्टर चाहिँ फेरि त्यो बुम भयो कि। त्यतिखेरको सरकारको उदारीकरणको नीतिकै पक्कै प्रभाव होला। यो निर्णय त गलत थिएन, तर आज यसो फर्केर हेऱ्यो भने एउटा आँखाबाट हेर्दा चाहिँ त्यो निर्णय सही थियो, त्यसपछि बल्ल नेपालमा आर्थिक क्रियाकलाप बढ्यो भन्ने छ। अर्को त्यस पछाडि चाहिँ नेपालको सरकारी संस्थानहरू ध्वस्त भएर आज पनि त्यो उठ्न नसक्ने गरी बस्यो भने सरको निष्कर्ष चाहिँ के छ?
होइन, यो दुईवटा पाटो हेर्नुहोस्। उदारीकरण एउटा ठाउँमा छ। यो भने के हो भनेदेखि चाहिँ नि प्राइभेट सेक्टरलाई लाइसेन्स दिने, प्राइभेट सेक्टरले गर्न सक्ने काम प्राइभेट सेक्टरलाई दिने, गभर्मेन्ट सेक्टरले गर्ने काम चाहिँ गभर्मेन्ट सेक्टरले गर्ने, जुन प्राइभेटलाई दिन उचित हुँदैन। जस्तो टेलिकम पछि आएर प्राइभेटले गरे पनि अहिले पनि डोमिनेन्ट रोल चाहिँ गभर्मेन्ट इन्टरप्राइजेसको छ। आयल निगम होइन, अब त्यसै गरी डिफेन्स प्राइभेटलाई दिन सकिन्न होइन, शिक्षामा पनि गभर्मेन्टले ठ्याक्कै छोड्नु मिल्दैन। तर त्यस बेला चाहिँ नि प्राइभेटाइजेसन र लिबरलाइजेसन नेपालमा मात्रै होइन, त्योभन्दा अगाडि बाह्य संसारमा त्यसले जुन सकारात्मक परिणाम ल्याएको थियो अरू मुलुकहरूमा, त्यसलाई कपी गरे। हामी अहिलेको जमानामा छुट्टै खालको परिवेश, छुट्टै खालका नीति लिएर छुट्टिएर ग्लोबलाइजेसनबाट बाहिर बस्न सक्दैनौँ।
हामी आइसोलेटेड हुन सक्दैनौँ भनौँ न।
त्यो हो। अब जहाँसम्म प्राइभेटाइज गर्नु ती इन्टिटीहरूलाई ठिक थियो थिएन, त्यो प्रक्रिया ठिक थियो कि थिएन, त्यसमा चाहिँ नि एउटा चाहिँ नि स्वार्थ हाबी भएको थियो कि थिएन होइन, ती कुराहरूमा छलफल हुन सक्छ।
इन्टेन्ट ठिक थिएन।
तर के हो भने सरकारले व्यवसाय व्यापार गर्न सक्दैन, व्यापार गर्ने काम प्राइभेट सेक्टरको हो। नाफामुखी सरकार हुनु हुँदैन, सेवामुखी सरकार हुनुपर्छ। नाफा गर्ने संस्थाहरूलाई प्रतिस्पर्धी बनाउनुपर्छ, प्राइभेटलाई दिनुपर्छ भन्ने कुरा आफैमा गलत थिएन। तर त्यो प्रक्रिया कस्तो बनाइयो, प्राइभेटले त्यो शुद्ध मनले त्यो संस्था चलाउने गरी लिए या त्यसका भएका जग्गा घरलाई अरू तवरले युज गर्न सकिन्छ भनेर लिए, ती कुरालाई त्यस बेलाको लिगल फ्रेमवर्क, त्यस बेला प्लानर पोलिसी इम्प्लिमेन्ट गर्ने मान्छेहरूले एडिक्वेटली ध्यान दिए कि दिएनन्, त्यो छलफलको विषय हुनसक्छ। तपाईँले भने सही हो, कतिपय कुराहरूले राइट ट्र्याकमा पनि लग्यो, कतिपय कुराहरूले बिगार्यो,
कुनै चाहिँ बिगाऱ्यो। सर, जब सेकेन्ड थर्ड लेयरमा त्यो पोजिसनमा हुनुहुन्थ्यो र पछि एकैचोटि सिइयो हुनुभयो, त्यो डिसिजन मेकिङमा चाहिँ सेकेन्ड थर्ड म्यान हुँदाखेरि र लिड गर्दाखेरि त्यो डिसिजन मेकिङ कतिको फरक पर्दो रहेछ सर?
धेरै ठुलो फरक पर्छ। सेकेन्ड थर्ड होइन, सेकेन्ड म्यान हुनु र फर्स्ट म्यान हुनुमा धेरै ठुलो चाहिँ परिवर्तन हुँदो रहेछ। जबसम्म फर्स्ट म्यान भइँदैन तबसम्म त्यो फर्स्ट म्यानले के च्यालेन्ज लिइरहेको हुन्छ, त्यसलाई कतिको गाह्रो हुन्छ भन्ने कुरा फिलै गरे हुन्न त्यो सेकेन्ड म्यानले। तर फर्स्ट म्यान हुँदा साथ तपाईँलाई के हुन्छ भने त्यो संस्थाको हरेक चिजको एन्सरेबल हुनुपर्छ, रेस्पोन्सिबिलिटी लिनुपर्छ। सेकेन्ड म्यानलाई त्यो हुँदैन। र मैले त सिइयो हुँदाखेरि सबैभन्दा फिलै नगरेको, एक्सपिरियन्सै नगरेको कुरा गर्नु परेको के हो भने the moment तपाईँ सिइयो हुनुहुन्छ, पहिला मिडिया तपाईँको हुन्छ।
म्यानेज गर्नु पर्यो।
सेकेन्ड म्यानलाई मिडियाले त मिडियाको रेडारमा हुँदै हुन्न।
सही सही।
जब फर्स्ट म्यान हुनुहुन्छ पहिला तपाईँ अचम्म गर्नुहुन्छ, ओहो कसरी यो यत्रो मिडिया ह्यान्डल गर्ने होइन।
ए धेरै।
त्यसपछि अब रेगुलेटरसँग, तपाईँको अरू अफिसहरूसँग, त्यसपछि ओनरहरूसँग होइन, त्यो खालको हुने हुनाले चाहिँ धेरै ठुलो च्यालेन्ज हुन्छ फर्स्ट म्यानको।
त्योसँग चाहिँ यो जोखिम वहन गर्ने जुन प्रक्रिया छ, त्यो जोखिम वहन चाहिँ कुन हदसम्म जानुपर्छ एउटा लिडिङ पोजिसनमा काम गरेको मान्छेले?
हेर्नुहोस्, अब लिडिङ पोजिसनमा काम गर्ने मान्छेले सबैभन्दा ठुलो कुरो के हो भनेदेखि तपाईँले सबै कुराहरू आफै हेर्छु, सबै कुरा आफै गर्छु, सबै कुरा मैले कसैलाई ट्रस्ट गर्दिनँ भन्यो भने फेलर हुन्छ। कुरो के हुन्छ भने कति कुराहरू आफ्नो लेभलबाट हेर्नै पर्ने हुन्छ, कतिपय कुराहरू अरूलाई डेलिगेट गर्न सक्नुपर्ने हुन्छ, अरूलाई विश्वास गर्नुपर्ने हुन्छ।
जिम्मा लाउनु पर्यो।
त्यो कुरा त्यही हो लिडरसिपको सबैभन्दा नेतृत्वको गुण भनेको के हो भने यो कुरा यो मान्छेलाई म दिन सक्छु, सेकेन्ड म्यान नै पर्फेक्ट मान्छे हो सबै लिड गर्नलाई भन्ने हुँदैन। कहिलेकाहीँ कुनै कुरा, कुनै स्पेसिफिक कुराको लागि थर्ड म्यान ठिक हुनसक्छ, फोर्थ म्यान ठिक हुनसक्छ। त्यो डेलिगेट चाहिँ पर्फेक्टली गर्न सक्नुपर्छ र त्यो चाहिँ नि अरूलाई ट्रस्ट गर्न सक्नुपर्छ। ट्रस्ट गर्न सक्यो भनेदेखि चाहिँ अगाडि बढ्न सजिलो
सरको करियरमा त्यो 25 वर्ष ठुलो समय पनि हो। सरले सुरुवाती समयमा चिनेका कुनै क्लाइन्ट जसको त्यो 25 वर्षपछि पुग्दाखेरि एकदमै कायापलट, त्यो राम्रोको हिसाबले पनि नराम्रो पनि हिसाबले सरको एक्सपिरियन्स छ?
छ। अब कस्टमरकै नाम चाहिँ नल्याउँ, किनभने उहाँको सहमति नभई हामीले नाम लिनु हुँदैन।
ओके, हो, मिल्दा मिल्दैन, एक्ज्याक्ट।
तर एकजना कस्टमर आफ्नो पैसाले काम गर्नुहुन्थ्यो र हामीले उहाँलाई के भन्यौँ भने तपाईँ ब्याङ्कको लोन लिनुहोस् न, ब्याङ्क लोन लिनुभयो भने तपाईँको कारोबार बढाउन सक्नुहुन्छ, तपाईँ आजभन्दा धेरै ठुलो मार्केटमा जान सक्नुहुन्छ र जति पनि संसारमा सफल उद्योगी व्यापारीहरू छन् उनीहरूले ब्याङ्कको पैसा चलाएर भएको हुन्, आफ्नो स्वपुँजीबाट मात्रै हुँदैन भनेर उहाँलाई हामीले सिकाएर सानो ब्याङ्कको लिमिटबाट काम गर्न सिकाएको।
रिस्क लिनुहोस् न।
मैले काम गर्दै जाँदा 10-12 वर्षपछि उहाँ यति ठुलो बन्नुभयो कि इन टर्म अफ बिजनेस है, मैले बिहेभियर भने होइन, उहाँले चाहिँ नि एउटा ब्याङ्कको लिमिटले नपुग्ने हुनुभयो।
ओके।
उहाँले दुईवटा तिनवटा ब्याङ्कमा काम गर्न थाल्नुभयो र उहाँको सेक्टरमा नेपालकै लिडिङ बिजनेस म्यान हुनुभयो। तर दुर्भाग्य जुन खालको उहाँको ग्रोथ आयो, च्यालेन्जहरू पनि थपिँदै गए, त्यो किसिमको चाहिँ नि एउटा स्ट्रक्चर, म्यानेजमेन्ट स्ट्रक्चर, रिस्क म्यानेजमेन्टका कुराहरू उहाँले गर्न सक्नु भएन र पछि आएर उहाँको ठुलो डाउनफल भयो फेरि मेरै आँखाको अगाडि।
भएन। ओके।
त्यसले गर्दाखेरि त्यो चाहिँ हेर्दाखेरि मलाई चाहिँ नि गजब एउटा ऊ लाग्छ।
विशेष गरी जागिरी र व्यापारीको मनोवृत्ति के हुन्छ भने मसँगै सुरु गरेको ऊ त्यहाँ पुग्यो, म चाहिँ यहाँको यहीँ भन्ने। सरलाई त्यस्तो कहिले हुन्थ्यो?
अनि यस्तो हेर्नुहोस्, अब कुनै बेलामा के थियो भनेदेखि हाम्रो स्कुलिङै के भने उन्नति प्रगति भनेको कुनै मान्छे सफल हुनु भनेकै को मान्छेसँग कति पैसा छ, कति नेटवर्क छ, कति सम्पत्ति छ भन्ने कुराहरूको बुझाइ हुँदासम्म चाहिँ नि त्यो कुराहरू कहिलेकाहीँ नआउने होइन।
त्यो कुरा आउँथ्यो।
तर मैले कहिले पनि के सम्झेँ भने जागिरीले आफ्नो सफलता बिजनेसम्यानसँग, जागिरीले आफ्नो सफलता खेलाडीसँग, जागिरीले आफ्नो सफलतालाई गीत गाउने कलाकारसँग दाज्न थाल्यो भने त्यो काम लागेन। एप्पल टु एप्पल हुनुपर्छ क्या कम्पेरिजन।
हो,
त्यही भएर के छ भने जागिरमा तपाईँ कति सफल हुनुभयो त्यो हेर्ने हो होइन। र अब आएर त के भयो भने जब तपाईँ एउटा उमेरमा पुग्नुहुन्छ, तपाईँले धन पैसोलाई नै सफल कुरा हो, सफलताको मापक हो भन्ने कुरा नै दिमागबाट हटेर जान्छ।
हटिसकेका हुन्छ। करियरमा यो मेन्टरको अथवा मार्गदर्शक जुन हुन्छ, जो जुन हामीलाई अप्ठ्यारो परेको हुन्छ, त्यो भूमिका चाहिँ कतिको हुन्छ सर?
एकदमै हुन्छ। मेन्टरको धेरै ठुलो रोल हुन्छ। हेर्नुहोस्, तपाईँको मेन्टर, तपाईँले कसैलाई मेन्टर मानिराख्नु भएको छ, त्यो मेन्टरलाई तपाईँले मेन्टर मान्नु भएको छ भन्ने कुरा थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ।
मानिरहनु भएको छ, नहुनु पनि सक्छ।
हेर्नुहोस्, जस्तो म पब्लिक स्पिकिङमा जाँदाखेरि कहिले नभेटेका, कहिले कुरा नगरेका, मलाई चिन्दै नचिन्ने मान्छेहरूलाई पनि म उनीहरूसँग प्रभावित हुन सक्छु। अनि उनीहरूले कस्तो टेक्निक, कसरी चाहिँ नि उनीहरूको लाइफमा उनीहरूले स्ट्रगल गरे, त्यो कुराले प्रेरणा दिइरहेको हुनसक्छ। र कतिपय मेन्टरहरू हाम्रा अफिसभित्र आफ्ना सिनियरहरू हुन सक्छन्, घर परिवारभित्र हुन सक्छन्, समाजमा हुन सक्छन्। मेन्टरसिपको धेरै ठुलो महत्त्व छ। मेन्टर, राइट मेन्टर चाहिन्छ। म तपाईँलाई इक्जाम्पल दिन्छु। म खास कुरामा म बिजनेसमा जान चाहन्थेँ, म जागिर खान्न, म बिजनेस गर्छु भने मलाई जहिले पनि I was so fascinated by business and enterprising हुनुपर्छ।
हजुर।
तर दुर्भाग्य के भने मेन्टरै कोही पाइनँ मैले। मलाई तिमी बिजनेसमा जानुपर्छ भनेर उत्साह दिने, हौसला दिने, सपोर्ट गर्ने मान्छे नै थिएन त्यो बेला।
कोही पनि भएन।
त्यसले गर्दाखेरि मैले त्यो न सपोर्ट पाएँ, न मैले त्यो रिस्क लिन सकेँ। र मेन्टरसिपले तपाईँको लाइफलाई नै सेभ गर्छ।
सर आफू चाहिँ मेन्टर हुनुभयो कि भएन कहिले?
डेफिनेटली मेन्टर त भइयो। अब हामीले जुन जुन संस्थामा काम गऱ्यौँ, अन the job training भन्ने नै एउटा वर्ड छ, तपाईँको सेन्टेन्स छ। धेरै मान्छेहरू, जति नयाँ मान्छेहरू आउँथे, डिपार्टमेन्ट सरुवा हुन्थ्यो, ब्रान्चमा सरुवा हुन्थ्यो, पोर्टफोलियोहरू चेन्ज हुन्थ्यो, त्यो बेला नयाँलाई त हामीले सिकाउनै पर्थ्यो होइन। त्यसले गर्दाखेरि मेन्टरसिप वाज सो इम्पोर्टेन्ट। र मेन्टरसिप राम्रो गर्ने मान्छेहरू नै लिडर हुने हो।
सर, म्यानेजमेन्टको हिसाबले सरको म्यानेजमेन्ट शैली चाहिँ त्यो स्ट्रिक्ट टाइपको हो कि या लिबरल टाइपको हो?
मेरो मिक्स हो। हेर्नुहोस्, म चाहिँ हाकिम बनेर एउटा चाहिँ डिमार्केट गर्ने, एक्सेस गाह्रो बनाउने कहिल्यै गरिनँ। My door was always open to each and every one. मैले जति पनि संस्था छोडेँ, मेरो संस्था छोड्दाखेरि सबैभन्दा दुःखी तलका मान्छेहरू हुन्थे, किनभने म अफिस छिर्ने बेला गार्डदेखि लिएर सबैसँग हाँस्दै बोल्दै म हिँड्थेँ।
हजुर।
मैले कहिले पनि त्यो एउटा डिमार्केसन राखिनँ है। तर कतिपय अवस्थामा मैले चाहिँ नि के भनेदेखि सबैभन्दा ठुलो कुरो के भनेदेखि यो इन्टिग्रिटी र अनेस्टी भन्ने कुरामा चाहिँ मैले कम्प्रोमाइज गरिनँ। जतिसुकै मान्छे मेरो नजिक छ, तर मैले the moment I realize that the guy is not honest भन्ने लागेपछि मैले डिसिजन गर्नु फेरि
सक्यो, एकपल्ट ट्रस्ट सकिएपछि सक्यो।
गरिनँ। हो, त्यो चाहिँ के हो भने तपाईँले चाहिँ नि ट्रस्ट पनि गर्नुपर्छ, तर एट टाइम्स तपाईँलाई लाग्यो मान्छे चाहिँ नि सँगै हिँड्न लायक छैन भन्यो भने तुरन्त डिसिजन पनि गर्नुपर्छ।
अब सरको ब्याङ्किङ सेक्टरको सकेर अब ब्याङ्क इन्सुरेन्समा छिरौँ, त्यो कुन बिन्दु त्यस्तो आयो?
खास
अब सोसियल प्रोफाइलको हिसाबले पनि ब्याङ्किङलाई धेरै माथि नै मानिन्थ्यो, अब आज पनि मानिन्छ। त्यो छोडेर बिमा कम्पनी जसको सामाजिक प्रतिष्ठा म आज पनि कम छ भन्छु, कुन बिन्दु भयो सर त्यो आउने?
त्यो खासै भन्ने भने रहरले इन्सुरेन्समा ल्याएको होइन, ब्याङ्कभन्दा राम्रो भनेर राम्रो करियर हुन्छ भनेर आएको पनि होइन। ब्याङ्किङमा कस्तो अवस्था आयो भने सरकारले लिएका नीति नियमका कारणले गर्दा, नेपाल राष्ट्र ब्याङ्कले लिएका नीति नियमका कारणले गर्दाखेरि ब्याङ्किङमा चाहिँ माथिल्लो पोजिसन बोटलनेक हुँदै आयो। किनभने मर्ज भयो धेरै संस्था। मेरो संस्था पनि जहाँ म सिइयो थिएँ त्यो मर्ज भएर म अर्को संस्थामा सिइयो हुन सकिनँ, तल झरेँ। तर के हुने रहेछ भने एउटा च्यालेन्ज लिएर एउटा लिडरसिप पोजिसनमा बसिसकेको मान्छेलाई फेरि अर्को पोजिसनमा त्यो बस्नु पर्दा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
बस्न अलि गाह्रो,
त्यसपछि इन्सुरेन्सबाट त्यही पोजिसनको लिडरसिप पोजिसनको अफर आयो।
अफर आयो,
मैले भने जीवनमा तपाईँले यदि बाटो चेन्ज गर्नु भएन भने तपाईँ सोचेको ठाउँमा पनि त्यही बाटो हिँड्यो भने त त्यही ठाउँमा पुगिन्छ नि त, फरक बाटो नहिँडी फरक ठाउँमा पुगिन्न।
पुगिन्छ, एक्ज्याक्टली, पुगिँदैन हो।
त्यही भएर म मेरो बानी नै पहिल्यैदेखि एक्सपेरिमेन्ट गर्ने, च्यालेन्ज लिने, रिस्क लिने बानी थियो। मैले पनि why not, यो पनि एकचोटि प्रयास गरौँ भनेर गएँ।
सुरुमा अब ब्याङ्क इन्सुरेन्समा आइहाल्नु भयो, जब त्यहाँ केही समय काम गरेपछि के फिल गर्नुभयो? त्यो सरले सोचेको जस्तै थियो कि अझ त्योभन्दा पनि खराब थियो कि अथवा राम्रो थियो कि, के फिल गर्नु पछि चाहिँ सरले?
मैले फिल गर्दाखेरि के भनेदेखि हेर्नुहोस्, अब जीवनमा जतिले जति नै गफ लगाए पनि हामीले जानेको भन्ने कुरा चाहिँ नि हामीले जे गऱ्यौँ होइन, जस्तो वातावरणमा बस्यौँ त्यही सिक्ने हो। अब ब्याङ्कमा बसेपछि मैले ब्याङ्किङ सिकेँ।
एक्ज्याक्टली।
ब्याङ्कमा जस्तो खालको चाहिँ नि प्रोसेस थियो काम गर्ने, ब्याङ्किङ मोर सिस्टमेटिक थियो, मोर प्रोसेस ड्रिभन थियो। ब्याङ्कमा चाहिँ नि स्टाफहरूको कम्पिटेन्स अलि हाई थियो है।
बढी थियो,
त्यो चिज मैले ठ्याक्कै इन्सुरेन्समा चाहिँ नि देखिनँ।
मिस गर्नुभयो।
एकदम क्याजुअली काम गर्ने, धेरै कम चाहिँ रेकर्डहरू राख्ने, धेरै कम लेख्ने र स्टाफको कम्पिटेन्स लेभल पनि बिजनेसमा मोर चाहिँ नि focus, process, internal management, internal त्यो रिस्क म्यानेजमेन्टलाई कम फोकस दिने भएको हुनाले मलाई चाहिँ के भयो भनेदेखि चाहिँ ब्याङ्किङको कम्पेरिजनमा इन्सुरेन्समा अझै धेरै गर्न बाँकी छ भन्ने फिल भयो। मैले त्यस्तो खालको इन्सुरेन्स यस्तै होला भन्ने एक्सपेक्ट त गरेको थिएन। मलाई खालि के थियो भने मार्केट ब्याङ्किङ जुन कम्युनिटीसँग डिल गर्छ त्यही कम्युनिटीसँग इन्सुरेन्समा पनि डिल हुन्छ। त्यही रिस्क एसेटहरू ब्याङ्ककै रिस्क एसेट इन्सुरेन्सले ऊ गर्ने हो, इन्स्योर गर्ने हो। त्यही भएर चाहिँ नि मलाई चाहिँ धेरै फरक खालको माहौल हुँदैन होला भन्ने लागेको थियो।
हजुर।
तर बेसी अर्को फरक के लाग्यो भनेदेखि ब्याङ्कमा एउटा व्यापारीले ब्याङ्कलाई जति महत्त्व दिन्छ, आफ्नो ब्याङ्क कारोबार, ब्याङ्कमा भएको इन्ट्रेस्ट रेट, ब्याङ्कमा दिने सर्भिस, सेवा सुविधा, इन्सुरेन्समा त खासै भन्यो भने कुन इन्सुरेन्समा काम गर्छु मैले, कुन इन्सुरेन्स हो भन्ने पनि कति बेला थाहा छैन।
हजुर। थाहा हुँदैन, छैन,
एकजना यो नाम गरेको भाइ आउनुहुन्छ, उहाँले खोइ कहाँ हो, कहाँ काम गर्ने हो यो खालको, र त्यति चाहिँ नि महत्त्व चाहिँ नि ग्राहकले पनि नदिएको अवस्था चाहिँ देखियो।
नहुने। तर त्यति बेला त्यस्तो कुनै ह्युमिलेट फिल भयो त्यही ब्याङ्कको क्लाइन्टलाई भेट्न जाँदाखेरि, इन्सुरेन्स प्रोफेसनल भएर जाँदाखेरि चाहिँ अलिक आफूलाई नगनेको जस्तो?
होइन, ह्युमिलिएसन त हेर्नुहोस् अब कस्तो हुन्छ भने पहिला आफूले के छुट्याउनु पर्छ भनेदेखि त्यो कमल गौतमले पाएको इज्जत होइन नि ब्याङ्कमा आउँदाखेरि, त्यो पोजिसनले चेयरले पाएको इज्जत हो भन्ने कुरा बुझिसकेपछि गाह्रो हुँदैन होइन। अब यही मान्छेले हेर्नुहोस्, मैले प्रश्न के हो भने तपाईँ जुन पावर पोजिसनमा हुनुहुन्छ, जे कुरा तपाईँको अधिकार छ र त्यो बेला मान्छेले तपाईँलाई गर्ने रेस्पोन्स र तपाईँ त्योबाट बाहिर गएपछि गर्ने रेस्पोन्स एउटै हुँदैन, मैले पनि गर्दिनँ। त्यही भएर के भने ओभियसली त्यो कुरा म क्लियर भएको हुनाले एज ए ह्युमन बिङ अलिकति त्यो नआउने त होइन, म देउता त होइन, मान्छे नै हो, मानवीय प्रवृत्ति ममा पनि थियो।
हजुर, आइहाल्छ, एक्ज्याक्टली।
तर मैले त्यसलाई धेरै अचम्म किन मानिनँ भने दिने ठाउँमा हुनु र माग्ने ठाउँमा पुग्नुमा आफै धेरै अन्तर छ।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini General Insurance Company Limited एकीकरण भई Sagarmatha Lumbini Insurance Company Limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
अझ सर चाहिँ जुन समयमा इन्सुरेन्समा छिर्नुभयो त्यो बेलामा जुन संस्थामा आउनुभएको थियो त्यसमा पनि केही समस्याहरू थियो। सरको लागि त एउटा त्यो च्यालेन्ज पनि भयो, किन इन्डस्ट्री सँगसँगै आफ्नै कम्पनी पनि चेन्ज गर्नुपर्ने थियो। एउटा समयपछि त्यो आफूले चेन्ज नै गरेर देखाउनु पनि भयो, प्रमाणित पनि गर्नुभयो। त्यति बेला चाहिँ कुनै त्यस्तो बिन्दु आयो कि आएन हेत्तेरी भनेर अहिले मैले ब्याङ्किङ सेक्टरमा सोधिहालेँ, इन्सुरेन्समा आइसकेपछि चाहिँ त्यो पोइन्ट आयो कि आएन हेत्तेरी कसरी म्यानेज गर्ने भनेर
होइन, एकदमै आयो। मलाई चाहिँ धेरै बेला मैले अब गर्न सक्दिनँ, म अब चाहिँ छोड्नुपर्छ। म एउटा कुरा के थियो भने डेलिभरी दिन सक्दिनँ भनेपछि म त्यहाँ बस्नुहुन्न भन्ने कुरा म एकदम क्लियर छु, जहिले पनि म क्लियर छु।
जहिले पनि त्यो एक्ज्याक्टली
किनभने डेलिभरी नदिने र टाँसिराख्नु हो भनेदेखि त्यो अन्याय हो, इम्प्लोयरलाई अन्याय गरे हो।
हो
त्यही भएर के छ भने जुन जुन पोइन्टमा मैले लागेँ कि अब कुनै कुनै काम गर्दा हुन्छ नि त, योभन्दा अगाडि गएर म यो काम गर्न सक्दिनँ भन्ने एउटा पोइन्टमा आयो भनेदेखि हुन्छ।
सक्दिनँ भन्ने भयो भने
तर म जहिले पनि ओपनली मैले बोर्डसँग इन्ट्रेक्ट गर्थेँ र बोर्डले मलाई चाहिँ नि एकदमै सपोर्ट, त्यस बेलाका चेयरम्यानले मलाई असाध्यै सपोर्ट गर्नुभयो। मोरली उहाँ चाहिँ नि एउटा चाहिँ नि उहाँको मप्रति यति ठुलो ट्रस्ट थियो कि उहाँले चाहिँ नि के भनेदेखि मेरो माइन्डसेट के कुराले यो मान्छेलाई विचलित बनाएको छ भन्ने कुरा बुझ्नुभयो। होइन, हामी मिलेर अगाडि बढ्ने हो, इन्डस्ट्रीको रियालिटी मलाई थाहा छ, अर्गनाइजेसनको रियालिटी मलाई थाहा छ, च्यालेन्ज मलाई थाहा छ, त्यही भएर हाम्रो एक्सपेक्टेसन पनि त्यही अनुसार हाम्रो छ, त्यही भएर मिलेर काम गर्ने हो, तपाईँ चिन्ता नगर्नुहोस् भने हुनाले त्यो एटमोस्फियर राम्रो भएको हुनाले म चाहिँ फेरि त्यसलाई कोप गरेर अगाडि बढ्न सकेँ।
2-3 वर्ष काम गरेपछि त पक्कै आइडिया लिइहाल्नुभयो। त्यति बेला चाहिँ सरलाई के लाग्यो, अथाह सम्भावनाको क्षेत्र हो कि होइन, अब यो यसरी नै चल्ने हो, अगाडि खासै बढ्दैन सर, त्यति बेला सरलाई के लागेको थियो?
होइन, हेर्नुहोस्, अथाह सम्भावनाको क्षेत्र हो भन्ने कुरा त मैले थाहा पाइहालेँ, किनभनेदेखि पपुलेसनको धेरै सानो हिस्सा बिमासँग जोडिया छ।
हो,
अझै बिमा गर्नुपर्ने एसेटहरू, सरकारी सम्पत्तिहरू, व्यक्तिका लोन नलिएका, ऋण नखाएका सम्पत्तिहरू यति धेरै छन्। काठमाडौँकै घरहरू तपाईँले हिसाब गर्नुभयो भने 10% घर पनि बिमामा आएको छैन होला।
छैन छैन छैन।
तर कुरो के छ भने अहिले मैले देखेको के छ भने इन्टायरली हामीले काम गर्दाखेरि सबभन्दा के भनेदेखि जसरी हामीले सिक्दै गएका छौँ, रेगुलेटरले पनि त्यही अनुसार सिक्दै गएका छौँ, सरकारले पनि त्यही अनुसार सिक्दै गएको छ। र सबैभन्दा ठुलो हामीलाई चाहिँ के भने यो पोलिसीमा हुने चेन्जेसहरूले ठुलो च्यालेन्ज ल्याइदियो क्या। जस्तो बिमामा पहिला बिमालाई लाइसेन्स दिइयो, धेरै प्लेयरहरू थपियो, होइन प्लेयरहरू बढी भए होइन अब मर्ज गराउनुपर्छ भनेर पुँजी बढाइयो होइन।
पछि मर्ज गर भन्यो।
त्यसले गर्दाखेरि के छ भने यो पुँजी यति धेरै ठुलो भयो कि त्यसलाई सर्भिस गर्न, पुँजीलाई पनि त पुँजीको कस्ट हुन्छ नि, त्यसलाई सर्भिस गर्नुपर्ने हुन्छ नि त।
पऱ्यो।
त्यो सर्भिस गर्नको लागि यथेष्ट बिजनेस थिएन। बिजनेस भन्ने कुरा तपाईँले मेहनत गरेर मात्रै आउँदैन क्या, त्यही अनुसारको आर्थिक विकास हुनुपर्छ, चेतनाको विकास हुनुपर्छ, त्यो टाइम लाग्छ। जसले गर्दा पुँजी ओभरनाइट बढ्छ, तर त्यो चेतना र त्यो आर्थिक विकास हैसियत ओभरनाइट बन्दैन।
बढ्दैन बढ्दैन।
त्यसले गर्दा झन् चुनौती, झन् विकृतिहरू थपिए है। त्यसले गर्दाखेरि के भने हाम्रो चाहिँ नि अलिकति चाहिँ नि पोलिसी लेभलमा चाहिँ नि म्याचुरिटी आइसकेको छैन, त्यो आउनु जरुरी छ।
सर चाहिँ मर्जरमा डाइरेक्टली इन्भल्भ हुनुभयो, नेगोसिएसनमा पनि बस्नुभयो होला। मर्जर सक्सेस भयो कि भएन? पहिला त्यहाँबाट सुरु गरौँ। नेपालको सन्दर्भमा सर पछि हेर्दाखेरि मर्जर सक्सेस भयो कि भएन नेपालमा?
नेपालमा मर्जर सफल कसको लागि?
त्यो इन्टेन्ट भनौँ न अझै।
अब हेर्नुहोस् न, मर्जर किनभने मर्जर पहिला मर्जर गर्ने इन्टिटीले आफ्नो रहरमा गरे कि तिनीहरूलाई फोर्स गरियो अथवा त्यो वातावरण बनाइयो, तयार गरिदियो।
हजुर, हजुर,
त्यो वातावरण तयार गरिदिएर बाध्यकारी मर्जर हो। नेपालको मर्जरहरू खासै भन्यो भने एकदम स्वतःस्फूर्त मर्जर गरेर हामी असाध्यै राम्रो बन्छौँ भनेर कोही पनि मर्जर भएको छैन। त्यही भएको हुनाले के छ भनेदेखि मर्जरले आशातीत कर्मचारीहरूमा त धेरै ठुलो फ्रस्ट्रेसन लिएको छ है, धेरै कर्मचारीहरू फ्रस्ट्रेट भएको छन्।
एक्ज्याक्टली।
जहाँसम्म कर्मचारीहरूको फ्रस्ट्रेसन किन थाहा हुन्छ भने मान्छेको चेतना हुन्छ, उसले अभिव्यक्ति दिन्छ, मलाई यस्तो भयो उस्तो भयो भन्छ, त्यही भएर कर्मचारीलाई मर्का पऱ्यो भन्छौँ हामी। तर त्यसै गरी अरू कुराहरूलाई पनि मर्का परे हुनसक्छ। तर के छ भने नेपालमा मर्जर हिजो सरकारी तौरमा गरिएका निर्णयहरूलाई करेक्ट गर्नलाई मर्जर गरायो नि त।
हो,
त्यही भएर सरकारका जुन इन्ट्रेस्टहरू हुन्छन्, सरकारको चाहिँ जुन लक्ष्य हो त्यसलाई यो मर्जरले पुरा गर्यो होला। तर जसले लगानी गरेका थिए, एउटा कुरा फोर्सी गरेर एउटा कुरा हेरेर उनीहरूले लगानी गरेका थिए, ती लगानीकर्ताहरूलाई अकस्मात अर्को बाटो हिँड्नु पर्दाखेरि गाह्रो भएको छ।
पऱ्यो।
कर्मचारीहरूलाई एउटा कल्चरमा काम गरेको, एउटा फन्डामेन्टल हेरेर काम गरेकोलाई अर्को वातावरणमा पुग्दाखेरि गाह्रो भएको छ। अभियसली
सरलाई त्यो मर्जर एक्सपिरियन्समा सबभन्दा च्यालेन्जिङ लागेको चाहिँ के थियो सर?
मर्जरमा सबभन्दा ठुलो च्यालेन्ज भनेकै ह्युमन रिसोर्स म्यानेजमेन्ट हो। हेर्नुहोस्, ह्युमन रिसोर्स म्यानेजमेन्ट किन गाह्रो कुरा छ भने मानिसको चेतना हुन्छ, मानिसमा फिलिङ हुन्छ, मानिस खुसी हुन पनि सक्छ, दुखी हुन पनि सक्छ। त्यसले गर्दाखेरि के छ भनेदेखि मर्जर गरेर मानिसहरूलाई मोटिभेटेड राख्न, रिजल्ट ओरिएन्टेड राख्न चाहिँ च्यालेन्जिङ छ, टाइम लाग्छ। तर अरू कुराहरू जुन कुराहरू हामीले डिसिजन गरेर तुरुन्तै भनेअनुसार गर्न सक्छौँ भने ह्युमन क्यापिटललाई चाहिँ गाह्रो छ।
अरू क्यापिटल चाहिँ हुन त अब त्यसमा धेरै स्टेक होल्डरहरू हुनुहुन्छ, अरू चाहिँ ठ्याक्कै मिल्छ कि अरूमा पनि समस्या देखिन्छ, जस्तो ब्यालेन्स सिटकै कुरा होला, बोर्डकै आफ्नो कुरा होला।
समस्या छ। के छ भने अलिकति मर्जर गर्नुभन्दा अगाडि आफ्नो ब्यालेन्स सिटलाई आफ्नो तरिकाले म्यानेज गरिया हुन्छ, आफ्नो बिजनेस आफ्नो तरिकाले गरिया हुन्छ। एउटा संस्था मर्ज गर्नेहरूले त्यो संस्थाको बारेमा एउटा खालको एक्सपेक्टेसन बनाएर मर्ज गरिया हुन्छ, रियालिटीमा फरक हुन्छ, हो कि होइन? मर्जर गर्नुभन्दा अगाडि त ब्युटी पार्लर गइया हुन्छ नि त सबै, होइन?
एक्ज्याक्टली हो,
जब पानी पर्छ ब्युटी होइन, असली कुरा देखिन्छ होइन?
मुख धोइसकेपछि थाहा हो।
त्यसपछि त्यो असली कुरा आउँदाखेरि त्यो सरप्राइजको लेभल कति ग्याप हुन्छ त्यहाँ? सानो ग्याप छ भने त्यो म्यानेज हुन्छ, ठुलो ग्याप आयो भने लडाइँ झै झगडा पनि हुन्छन् होइन? त्यही हो, त्यो चाहिँ पक्कै हो, त्यो चाहिँ भएको छ, त्यो नभएको पनि होइन।
अब अहिले यसो फर्केर हेऱ्यो भने नेपालको इन्सुरेन्स इन्डस्ट्री, ओभरअल इन्डस्ट्रीको स्ट्रेन्थ भन्यो भने चाहिँ के हो सर?
अहिलेसम्म मैले देखेको नेपालको इन्सुरेन्स इन्डस्ट्रीको सबैभन्दा ठुलो इन्ट्रेस्ट भनेको के हो, स्ट्रेन्थ भनेको के हो भने अहिलेसम्म डिफल्ट भएको छैन, आफ्नो लायबिलिटीहरू पुरा गरेका छन् होइन। जबसम्म इन्सुरेन्सले क्षतिको वहन राम्रोसँग गरिरहेको छ, त्यो ट्रस्टवर्दी छ, आफ्नो काम राम्रोसँग गरेको छ भन्ने कुरो नि बुझ्नुपर्छ। सबैभन्दा सबल पक्ष के हो भने वास्तवमा चाहिँ के भनेदेखि झन्झटिलो भन्छन्, गाह्रो छ भन्छन् होइन, त्यो पनि नबुझिया हो।
हजुर,
ब्याङ्कमा राखेको पैसा जस्तो होइन कि स्वाट्ट गएर झिक्ने होइन, त्यहाँ कानुनी उहरू छन्, प्रुफ गर्नुपर्ने हुन्छ, मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
प्रक्रिया हुन्छ। हो,
त्यही भएर चाहिँ त्यो अलिकति प्रक्रिया झन्झटिलो लाग्छ। तर पनि मैले इन्सुरेन्समा लस वास्तविक भएपछि क्षति नदिएको छ भन्ने मलाई लाग्दैन।
कमी छैन।
त्यही नै ब्युटी हो, यो इन्डस्ट्रीले चाहिँ नि क्षति तिरेको छ, वहन गरेको छ।
विकनेस चाहिँ
विकनेस त अहिलेको सन्दर्भमा के हो भनेदेखि इन्डस्ट्रीको आफ्नो विकनेस भन्दा पनि यो चाहिँ पोलिसी लेभलमा भएका हिजोका त्रुटिहरूले आज इन्डस्ट्री जुन सेपमा छ, जुन खालका गतिविधिहरूभित्र भइरहेछन्, काम गर्ने लगानीकर्ताहरूले उचित रिटर्न नपाउने स्थिति छ।
लेभलबाट
अब आएर चाहिँ नि यस्ता खालका घटनाहरू आइरहेछन् होइन, जुन एक्सपेक्टै कल्पनै नगरे हामीले चाहिँ त्यो जोखिमलाई जोखिममै नमानेको कुराहरूमा ठुलो लस आइरहेको छ, जसले गर्दा जब ब्यालेन्स सिट ब्लिड गर्छ, जब ब्यालेन्स सिट राम्रो हुँदैन, त्यसपछि लगानीकर्तामा फ्रस्ट्रेसन आउँछ, म्यानेजमेन्टमा फ्रस्ट्रेसन आउँछ, कर्मचारीहरूको वृत्ति विकासलाई पनि त्यसले अवरोध गर्छ।
कल्पनै गरे हुँदैन। एक्ज्याक्ट।
इन्डस्ट्री राम्रो हुनको लागि, एट्र्याक्टिभ हुनको लागि ब्यालेन्स सिट ह्याप्पी हुन, हेल्दी हुनुपर्छ। त्यही भएर अहिलेको चाहिँ नराम्रो पक्ष त्यही हो, ब्यालेन्स सिट चाहिँ एकदम ब्युटिफुल छैन।
अब अपर्च्युनिटी थ्रेट पनि कुरा गरौँ सर,
थ्रेट
अपर्च्युनिटी पनि कुरा गरौँ, थ्रेट पनि कुरा गरौँ, सर्ट एनालाइसिस गरौँ न एउटा
नै अपर्च्युनिटी त मैले भनिहालेँ, नेपालमा औद्योगिकरणको ठुलो सम्भावना छ, अझै पनि उद्योग धन्दाहरू खोल्न बाँकी छ, इम्पोर्ट धेरै बढी छ, एक्सपोर्ट कम छ। नेपालमा इन्फ्रास्ट्रक्चर सेक्टरमा गर्नुपर्ने धेरै ठुलो कुरो छ, अझै बाटोहरू बन्नु छ, अझै चाहिने एयरपोर्टहरू बन्नु छ होइन, धेरै कामहरू, हाइड्रो पावरहरू अझै जति बनाए पनि हुन्छ वर्ल्डमा।
भन्नु छ।
अहिले आउनुभयो हेर्नुहोस्, इनर्जी क्राइसिस पेट्रोलियममा चाहिँ यस्तो भइरहेछ, अहिले हाइड्रो पावर भएको भए कति सुन्दर हुन्थ्यो भन्ने कुरा देखिरहेछ।
आयो आयो।
हामी अरूमाथि डिपेन्डेन्ट छौँ। प्रचुर सम्भावना छ इन्सुरेन्सको, तर के हो भनेदेखि पोलिसी लेभलमा चाहिँ नि यो इन्डस्ट्रीलाई कसरी चाहिँ नि सर्भाइभ बनाउने, कसरी अगाडि बढाउने, कसरी म्यान पावरलाई ट्रेन गर्ने, कसरी रिस्क एनालाइसिस गर्ने, अब होइन क्लाइमेट चेन्जका थ्रेटहरू आइरहेछन्, यो सबै कुरालाई कसरी मिटिगेट गर्ने भन्ने कुरा र यसलाई अन्तर्राष्ट्रिय लेभलको कसरी बनाउने, कहिले चाहिँ नि बाहिर इन्सुरेन्स प्लेसमेन्ट, रिइन्सुरेन्स प्लेसमेन्टै गर्न पाउँदैनस् भन्ने, अनि स्वदेशी रिइन्सुरेन्सलाई अहिलेको घटनाले के भयो, हामीले गल्ती रियलाइज गर्नुपर्ने बेला भयो कि भएन, बाहिर लानुपर्ने रहेछ भन्ने देखियो नि त।
हजुर। छ। एक्ज्याक्ट हो। एक्ज्याक्ट
त्यही भएर चाहिँ नि के भनेदेखि यी सबै कुराहरूलाई चाहिँ एकदमै प्राधिकरणमा चाहिँ नि गभर्मेन्ट लेभलमा चाहिँ नि लामो 10 वर्षको 20 वर्षको प्लान गरेर यो इन्डस्ट्रीलाई कहाँ पुर्याउने हो, त्यो खालको काम हुनु पऱ्यो। तर के भनेदेखि अब सबै क्षेत्र अस्तव्यस्त छ भने बिमा मात्रै राम्रो हुने कुरा भएन।
भएन, एक्ज्याक्टली।
Let's hope अब राजनीति ट्र्याकमा आउला भन्ने आश गरेका छौँ। राजनीति ट्र्याकमा आयो भने देशका हरेक क्षेत्र ट्र्याकमा आउँछन् भन्ने एउटा आशा गर्न सकिन्छ।
थ्रेटको चाहिँ के थियो होला?
थ्रेट त्यही हो तपाईँको के भने अब यो कम्पिटिसनलाई राम्रोसँग रेगुलेट गरिएन भने जुन एकदमै डर्टी अस्वस्थ प्रतिस्पर्धा छ, कटथ्रोट कम्पिटिसन भन्दा पनि गए गुज्रेको छ, यो कम्पिटिसनलाई राम्रोसँग म्यानेज नगर्ने हो भने यो क्षेत्रप्रति मान्छेको विश्वास र चाहिँ नि यो क्षेत्रको सर्भिसमा कम्पिटिसनै छैन अहिले।
एक्ज्याक्टली। अहिले त पनि
तपाईँ जति राम्रो क्वालिटी सर्भिस दिन्छु भने पनि कसैले सुन्दैन। त्यही भएर अरू फ्याक्टरहरू हेर्नुहुन्छ जुन फ्याक्टरहरू भन्नै सकिँदैन। त्यही भएर यो चिजबाट कसरी बाहिर आउने ठुलो च्यालेन्ज त्यही छ, हो कि होइन? त्यसपछि रिइन्सुरेन्समा हाम्रो स्टेबल हाम्रो के नीति हुनुपर्ने हो।
एक्ज्याक्टली।
आफू गलगाँड आछ तर मैले चाहिँ नि बिहे गर्नुलाई हेमा मालिनी नै चाहिन्छ भने जस्तो हो। ए रेटेड इन्सुरेन्स रिइन्सुरेन्स कम्पनीले भने ए रेटेडले आफूलाई फुटी आँखाले हेर्दैन होइन। रियालिटी आफ्नो के छ त्यही रियालिटीलाई बेस गरेर what best we can do भन्ने कुरा चाहिँ नि पोलिसी लेभलमा हुनु पर्यो। र पोलिसी लेभलमा जे चेन्जेस हुन्छन् अथवा चाहिँ नि रेगुलेटरको नेतृत्वमा आउने मान्छेले उटपट्याङ एकैछिनमा पपुलर हुनुको लागि डिसिजन गर्नु भएन। लङ टर्म यो इन्डस्ट्रीलाई राम्रो सस्टेनेबल एउटा चाहिँ इस्टाब्लिस्ड इन्डस्ट्री बनाउनको लागि के गर्ने भन्ने कुरा हुनुपर्छ। लगानीकर्ताहरूको पनि इज्जत हुनुपर्छ। लगानीकर्ताहरूले हार्ड अर्न मनी यसमा लगाएका छन्, उनीहरूले चाहिँ नि लगानी नगरेको भए इन्डस्ट्रीहरू आउँदैन थिए, जोखिम लिएका हुन् भन्ने कुराहरू पनि आत्मसात गर्नुपर्छ।
सरलाई जस्तो सर त नेतृत्वमै बस्नु पनि भएको छ, इन्सुरेन्स कम्पनीमै काम गरेको, त्यो सुधारको काम चाहिँ बिमा इन्डस्ट्रीले गर्नुपर्ने हो कि रेगुलेटरले रेगुलेट गरेर चाहिँ कन्ट्रोल हुन्छ यो?
यो हेर्नुहोस्, यो चाहिँ के छ भने बडा गाह्रो छ कुरो। के छ भने पहिला त हेर्नुहोस् टप एपेक्समा राजनीति सुध्रिनुपर्छ।
एक्ज्याक्ट।
हेर्नुहोस्, बुझ्नु न, राजनीतिमा हाम्रो मान्छे होइन राम्रो मान्छे खोज्ने परिपाटी हुनुपर्छ। हिजो यस्ता जुन ठाउँबाट ब्याङ्किङ रेगुलेट हुने हो, बिमा रेगुलेट हुने हो, अन्य क्षेत्रहरू रेगुलेट हुने हो, सेभोनको नियुक्ति प्रक्रियामा कस्ता विवादहरू आए होइन। अब यी कुराहरू कस्ता मान्छेहरू त्यहाँ कसरी पदासीन हुन्छन् एउटा लेम्यानलाई पनि थाहा छ नि त होइन।
एक्ज्याक्ट।
त्यही भएर के छ भने यी सबै कुराहरू जोडिया छन्। राइट मान्छे भयो भने राइट डिसिजन हुने हो होइन।
हो,
मान्छे नै रङ आउँछ भने राइट डिसिजन कसरी एक्सपेक्ट गर्नुहुन्छ तपाईँले होइन।
हुँदै हुँदैन। एक्ज्याक्ट। हो
मैले रङ मान्छे भन्न खोजेको के भनेदेखि त्यो मान्छे गलत, कुनै मान्छे हेर्नुहोस् यहाँ नेपालमा कस्तो छ भने प्रवृत्ति, एउटा मान्छे एउटा क्षेत्रमा असाध्यै राम्रो भयो भने त्यो मान्छे अर्को क्षेत्रलाई पनि राम्रो हुन्छ भन्न सकिन्न क्या होइन।
हो
Right man in the right place भन्ने त छँदैछ नि।
छ
अब कुलमानजीले असाध्यै राम्रो गर्नुभयो हो, प्राधिकरणलाई चाहिँ नि धेरै राम्रो बनाउनु भयो, नेपालको विद्युतीकरणमा हाम्रो लोड सेडिङ हटाउनु उहाँको योगदान सबैले फिल गरे।
ठुलो।
तर एउटा राम्रो म्यानेजर भयो नि त उहाँ।
हो,
अब उहाँ प्रधानमन्त्री हुनुपर्ने हुन्छ र म एउटा ब्याङ्क बिग्रेको ब्याङ्कलाई राम्रो बनाएँ त्यसलाई म प्रधानमन्त्री हुने हो र?
तुरुन्तै तुरुन्तै।
होइन नि त।
एक्ज्याक्ट।
मैले भने हरेक मान्छे एउटा ठाउँमा सफल भयो भन्दैमा त्यो मान्छे अर्को काम अर्को पोजिसनको लागि पनि त्यत्तिकै इफेक्टिभ र सफल हुन्छ भन्ने जरुरी छैन। त्यही भएर के छ भने यहाँ राम्रो मान्छेको खोजी भन्दा पनि मेरो मान्छे हाम्रो मान्छे खोजेर सबैतिर लथालिङ्ग भएको।
हाम्रो मान्छेको खोजी।
पोलिटिकल स्टेबिलिटी भएन।
एक्ज्याक्टली।
प्रजातन्त्र आएको कति वर्ष भयो होइन, अन एन एभरेज 2 वर्ष काम गरेको रहन्छ एउटा प्रधानमन्त्रीले।
अहिलेसम्म पनि हामी त्यसमै लागिरहेछौँ। छैन।
भनेपछि देशमा कसरी चाहिने विकास हुन्छ, कसरी स्टेबिलिटी आउँछ, कसरी सुधार हुन्छ।
सर चाहिँ अब यो करिब करिब सेवानिवृत्त जस्तो बिमा सेक्टरबाट पनि हुनुभयो। बिमामा काम गर्दाखेरि सरलाई सबभन्दा सन्तोक लागेको विषय चाहिँ केही छ?
बिमामा काम गर्दाखेरि अत्यन्त सन्तोष लागेको भन्ने कुरा त एउटा पार्टिकुलर इन्सिडेन्ट त त्यस्तो छैन, तर एभरेस्ट इन्सुरेन्स कम्पनीलाई असाध्यै बिग्रेको, नराम्रो, चलाउन नसकिने, कुनै पनि मान्छेले गएर त्यो च्यालेन्ज लिन सकिँदैन भन्ने कम्पनीमा म गएर त्यही टिमलाई युज गरेर र एभरेस्ट इन्सुरेन्सलाई जुन ठाउँमा मैले पुर्याएर मर्जर गराउन सकेँ, त्यो एउटा चाहिँ के हो भनेदेखि मेरो लागि चाहिँ नि सन्तोषको विषय भयो, मैले प्रुभ गर्न सकेको हो भन्ने कुरा मलाई फिल भयो। डेफिनेटली त्यसबाट म पूर्ण सन्तुष्ट भएँ र जुन खालको प्रतिक्रिया, जुन खालको माया सम्मान मैले ओनरहरूबाट, डाइरेक्टरहरूबाट पाएँ, म त्यहाँबाट बिदा हुने बेला त्यो मलाई साँच्चीकै चाहिँ नि एउटा सन्तुष्टिको विषय रह्यो।
बिमा क्षेत्रमा काम गर्छु भन्ने युवालाई चाहिँ सरले ठ्याक्कै के म्यासेज दिनुहुन्छ अहिले?
बिमामा भरपुर सम्भावना छ, असाध्यै भर्सटाइल छ, टेक्निकल छ, अझ ब्याङ्किङभन्दा पनि अझ यसमा चाहिँ टेक्निकल कुराहरू बढी छ र यो चाहिँ मान्छेलाई अप्ठ्यारो परेको बेलामा साथ दिने हो। त्यही भएर के छ भनेदेखि बिमामा तपाईँ कुनै पनि युवा आजबाट भोलि नै धेरै ठुलो प्रगति गर्छु, धेरै ठुलो चाहिँ नि ओहदामा पुग्छु, धेरै ठुलो स्यालेरी खान्छु भनेर चाहिँ नि आउने होइन। म यहाँ सिक्छु, सेवाभाव लिएर आउनुहोस्, कस्टमरलाई राम्रो सेवा दिने गरी आउनुहोस्। आज एउटा कम्पनीमा छ, भोलि अर्को कम्पनीमा छ, पर्सि अर्को कम्पनीमा छ गऱ्यो भने पनि कस्टमरले ट्रस्ट गर्दैनन्, लङ टर्ममा कस्टमरसँग डिट्याच भइन्छ। त्यही भएर के छ भने अलि स्टेबली केही सिक्छु, केही गर्छु, ट्रस्ट कमाउँछु भनेर आउने हो भनेदेखि चाहिँ आउनलाई बहुत राम्रो क्षेत्र हो, नराम्रो क्षेत्र होइन, असाध्यै राम्रो क्षेत्र हो।
सम्भावना। 35-36 वर्षको करियरपछि अब जब रिटायर भएर घर बस्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, मोटिभेसनल क्लास पनि लिएर हिँड्नु भएको छ, अब आउँदाखेरि जीवनलाई हेरे सरको दृष्टिकोण चाहिँ कस्तो छ?
अहिले आएर जीवनलाई हेर्दाखेरि के रहेछ भन्ने हेर्नुहोस्, जीवनमा हामीले हरेक आफ्नो जीवनकालमा डिफ्रेन्ट स्टेजमा डिफ्रेन्ट कुरालाई प्रायोरिटी दिएर अगाडि बढिन्छ, त्यो नेचुरल पनि हो। कतिपय मान्छेले मैले आज ज्ञान गुणका कुरा गर्दाखेरि हिजो त तपाईँले गर्नु भएन भन्छन्, हिजो जे गरेँ त्यही ठिक थियो, आज जे गर्दैछु त्यही ठिक छ।
त्यही।
अन्ततोगत्ता के रहेछ भने जीवनमा सबैभन्दा ठुलो कुरो तपाईँले कमाउने धन सम्पत्ति, तपाईँको घोडा गाडी, ब्याङ्क ब्यालेन्सभन्दा ठुलो कुरो तपाईँका कति साथीहरू छन्, कति इष्टमित्रहरू छन्, कति आत्मीय रिलेसनहरू छन् र तपाईँले अर्कालाई के फिल गराउनु भएको छ, तपाईँसँग के छ, तपाईँ कति ठुलो मान्छे हो, त्यो मान्छेले भोलि याद गर्दैन। त्यही याद गर्छन् कि तपाईँसँग इन्टरेक्ट गर्दाखेरि, तपाईँसँग व्यवहार गर्दाखेरि उनीहरूले के फिल गरे, त्यो इम्पोर्टेन्ट कुरा रहेछ। त्यही भएर के छ भने सबैभन्दा जीवनमा सबभन्दा ठुलो कुरो भने मानिसहरूसँगको सम्बन्ध भन्ने कुरा मैले रियलाइज गरेँ।
अझै यो हामीलाई यो जागिर खानेलाई अझै बढी रिलेट हुन्छ। हामी चाहिँ नर्मल्ली के गर्छौँ भने जागिर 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 भनेर एउटा के अलि बढी फोकस एउटा सेक्टरमा गर्ने, बाँकी सम्बन्ध व्यवस्थापन चाहिँ हामी चुकिरहेको हुन्छौँ। एउटा यस्तो पोइन्ट आउँछ हाम्रो करियर सकेपछि त्यो व्यवस्थापन गर्ने मान्छेहरूले हामीबाट टाढा भइसकेका हुन्छ। सर त्यस्तो लाग्छ?
होइन, त्यो नेचुरल। हेर्नुहोस्, तपाईँ जीवनकालमा जब अगाडि बढ्दै जानुहुन्छ, पुराना मान्छेहरू छुट्दै जान्छन्, नयाँ मान्छेहरू भेटिँदै जान्छन्, तपाईँ बसाइ सर्नुहुन्छ, एउटा ठाउँका मान्छेहरू छुट्छन्, नयाँ ठाउँमा जानुहुन्छ। र तपाईँ आज जो मान्छेहरूसँग इन्टरेक्ट गर्नुभएको छ तिनै मान्छेसँग राम्रो सम्बन्ध बनाउने हो, तिनै मान्छेलाई यो असल मान्छे हो भन्ने फिलिङ दिने हो, तिनै मान्छेले तपाईँसँग डिल गर्दाखेरि आनन्द आओस्, तपाईँसँग भेट्दाखेरि खुसी मिलोस्, त्यो कोसिस गर्ने हो। हिजोको मान्छे छुट्यो भनेर चिन्ता गर्ने होइन।
हिजो सकिसक्यो,
त्यो सम्बन्ध हेर्नुहोस्, बच्चामा म प्युठानमा जन्मेँ, ती साथीलाई मैले सम्झेर अहिले काम लाग्छ।
चिनेकै छैन।
म दाङमा स्कुलमा पढेँ, ती साथीलाई अहिले मैले चाहेर पनि सक्दिनँ। तपाईँको करियर फरक पर्छ, तपाईँको प्रायोरिटीहरू चेन्ज हुन्छन्, तपाईँको नोहाउ चेन्ज हुन्छ, त्यो तपाईँको गफ कुराकानी गर्ने विषय नै चाहिँ सब फरक पर्छ। त्यो कुराहरू चिन्ता गर्ने होइन। आज तपाईँको व्यवहार कस्तो छ, आज तपाईँको रिलेसनसिप कस्तो छ, आजका तपाईँका साथीहरू तपाईँको वरिपरि बस्नेहरूले तपाईँलाई कसरी लिन्छन्, that is important. त्यसमा फोकस गर्नुहोस्।
सरको अवकाशपछिको सरको योजना चाहिँ?
मेरो खासै भन्ने हो भने अब त्यस्तो ठुलो योजना भन्ने छैन। मैले अब के गर्न चाहन्छु भने म अब मेरो चाहिँ नि प्रयास के हो भने जीवन कति बढी बाँच्न सकिन्छ त, लन्जिभिटी, त्यसको लागि शारीरिक रूपमा स्वस्थ हुनु पर्यो, मानसिक रूपमा स्वस्थ हुनु पर्यो।
मानसिक रूपमा
त्यो मेरो फोकस हो अहिले है। त्यसको लागि के हुन्छ भने सर्वप्रथम म खुसी हुनु। यो मन र हाम्रो शरीरको धेरै गहिरो सम्बन्ध छ। त्यही भएर अब म के भनेदेखि कम्प्रोमाइज गरेर दुखी भएर मन नलागी नलागी कुनै काम गर्ने पक्षमा म छैन। जुन कुराले मलाई खुसी दिन्छ, जुन कुराले म अरू मान्छेलाई पनि खुसी, म पहिला म खुसी भएन म अरूलाई खुसी राख्न सक्छु होइन।
अरूलाई खुसी, एक्ज्याक्टली।
एउटा मोटिभेटेड मान्छेले अर्कालाई मोटिभेट गर्न सक्छ, एउटा खुसी भएको मान्छेले अर्कालाई खुसी दिन सक्छ। त्यही भएर मेरो अहिलेको ठुलो प्रायोरिटी के हो भने मेरो आफ्नो मेन्टल हेल्थ, म खुसी हुनु पर्यो, म अब जीवनको अर्थ के हो भनेर बुझ्ने र म अध्ययनमा बढी लागेको छु, पढाइमा बढी फोकस गरिरहेको छु, किताब बढी पढ्छु। कारण के हो भने मैले अहिले आएर रियलाइज के गरेँ भने मैले ठुलो गल्ती गरेछु। पढ्ने कुरा चाहिँ धेरै पहिलादेखि सुरु गर्नुपर्ने रहेछ। पढाइले तपाईँलाई, अध्ययनले यति अगाडि बढाउँछ, तपाईँलाई यति इनरिच गर्छ, तपाईँलाई तपाईँको विजडमै अर्को लेभलमा पुग्छ, तपाईँको ज्ञान अर्को लेभलमा पुग्छ। त्यही भएर पढ्नु मेरो प्रायोरिटी छ अब।
सरको बहुमूल्य समयको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद शम्भुजी, यहाँ मलाई तपाईँले यहाँ आएर बोल्नुको लागि लायक सम्झिनुभयो र मलाई यो मौका दिनुभयो, यसको लागि म यहाँलाई धन्यवाद दिन्छु। र फेरि पनि यस्तो अवसरको लागि चाहिँ नि अवसर भएमा म फेरि आउँछु। धन्यवाद।
बिमा संवादको यो श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को श्रृङ्खलामा अर्का अतिथि लिएर फेरि आउनेछौँ। नमस्ते।